त्यसकारण तपाईँ हामी चाहिँ मिश्रमा गएको जस्तै हो। यो फेसबुक र युट्युबतिर हामी जानु भनेको मिश्रमा किन जाँदैछौँ? गवाई दिन, त्यहाँ रमाउन होइन। हाम्रो घर होइन फेसबुक, हाम्रो घर होइन यो सामाजिक सञ्जाल। जुन प्रभुको दासले विरोध गर्नुभयो विगतका दिनमा, एउटा म्यासेजै पठाउनु भएको थियो, एकदम राम्रो हो उहाँको कुरा, म मान्छु उहाँलाई, तर उहाँको अलिकति बुझाइको कमी चाहिँ हो। अब उहाँले प्रभुको वचन कहाँ गएर सुनाउनुहुन्छ त? म सुनाउँदिनँ, नसुनाए उहाँको तोडा लुकेर बसेन, तोडा लुकेर बस्यो। अनि यो लाइभमा मान्छेको मान्छे प्रदर्शित हुनु हुँदैन नि त। अनि उहाँले अगाडि उभिएर वचन दिँदाखेरि उहाँ प्रदर्शित नभएर उहाँ चाहिँ टेबल मुनि लुकेर वचन दिनुहुन्छ। त्यहाँ सेयर गर्नुहोस्, सेयर गर्नुहोस्, सेयर गर्नुहोस् भनेर भाइहरूले भनेको कुरा कतिलाई पचेन। किन सेयर गर्नुहोस् भनेको? सकभर धेरै कहाँ पुगोस्, धेरै कहाँ किन पुगोस् भन्दाखेरि त्यहाँ व्यक्ति देखिनको लागि होइन, परमेश्वरको वचन देखियोस् अनि त्यहाँनिर धेरै मान्छेहरू आउन्, त्यो धेरै मान्छेलाई आकर्षण गर्नको निम्ति हो त्यो। अनि क्वेसन गर्ने र क्वेसन अराइज भएका व्यक्तिहरूलाई कसैले निरुत्साहित नपारेका हुन्, उनीहरूका भित्र गुम्सिएका प्रश्नहरू प्रश्नमा नबसुन्, ती बाहिर ओपन होन् र त्यो प्रश्नले तिनीहरूलाई गुम्साएर अविश्वासमा सधैँ गाँजेर राख्न नपाओस्। किनभने प्रश्न गुम्सिएर बस्यो भने त्यसले मान्छेलाई अविश्वासमा गाँजेर राखिदिन्छ। कसैमा प्रश्न आयो भने उसलाई नेगेटिभ नसोच्नुहोस्। कसैले प्रश्न सोध्नको निम्ति कुनै प्रभुका मन तपाईँलाई विश्वास गरेका प्रभुको दाससित तपाईँले प्रश्न सोध्नको निम्ति सोध्न चाहनुभयो भने लाज नमान्नुहोस्। चेलाहरूले लाज नमानिकन सोधेर त यो कुरा बुझ्न पाए। यसको मतलब यो होइन कि क्वेसनै क्वेसनको जीवन बिताउनुहोस् भन्न खोजेको होइन मैले। तपाईँमा बस आएका क्वेसनहरू चाहिँ गुम्साएर नराख्नुहोस्। एउटाबाट उत्तर पाउनु भएन, नेगेटिभ उत्तर पाउनुभयो भने निरुत्साहित नहुनुहोस्। सबैबाट उत्तर पाइन्छै भन्ने कुराको ग्यारेन्टी छैन। यूहन्नाको सुसमाचार 14 अध्यायबाट हुनेछ। 1-2 पद पढ्नेछौँ, त्यसपछि 5 पद पढ्नेछौँ, त्यसपछि 8 पद पढ्नेछौँ, त्यसपछि 22 पद पढ्नेछौँ। 1, 2, 5, 8, 22।
तिमीहरूको हृदय विचलित नहोस्। तिमीहरू परमेश्वरमा विश्वास गर्दछौ, ममा पनि विश्वास गर। मेरो पिताको घरमा धेरै वासस्थानहरू छन्। त्यस्तो नहुँदो होता तिमीहरूलाई भन्ने थिए, म तिमीहरूका निम्ति ठाउँ तयार पार्न जान्छु। थोमाले उहाँलाई भने, प्रभु, तपाईँ कहाँ जानुहुन्छ हामी जान्दैनौँ, तब कसरी हामी बाटो चिन्न सक्छौँ र? फिलिपले उहाँलाई भने, प्रभु, हामीलाई पिता देखाइदिनुहोस्, अनि यही हाम्रा निम्ति पर्याप्त हुनेछ। यहूदाले, जो इस्करियोती होइन, उहाँलाई भने, प्रभु, के भएको छ र तपाईँले आफूलाई हामी कहाँ प्रकट गर्नुहुनेछ, तर संसार कहाँ होइन?
जुन खण्डहरू हामीले पढेका छौँ र केही कुराहरू प्रभुको वचनबाट हामीले ध्यान दिएका छौँ। यसमा 1 र 2 पद हामीले पढ्यौँ, त्यसपछि 8, 5, 8 र 22 पद हामीले यसलाई ध्यान दियौँ। अब यो पुरै अध्यायलाई जब हामीले हेर्छौँ, यहाँनिर चेला र प्रभुको बिचमा भएको एउटा डिस्कसनलाई हामी यस ठाउँमा देख्छौँ। डिस्कसन भन्नाले क्वेसन एन्सर। त्यहाँनिर चेलाहरूले लाग्छ धेरै प्रश्न सोधेको चाहिँ अध्याय चाहिँ यो अध्याय नै हो, जहाँनिर एउटै अध्यायमा भिन्न चेलाहरूले प्रभुसँग चाहिँ धेरै प्रश्नहरू गरेका छन्। यो प्रश्न चाहिँ उनीहरूको कुनै पनि छल र कपटमा थिएन, अनि उनीहरूको कुनै पनि त्यस्तो किसिमको सुनियोजित तरिकाको थिएन। उनीहरूको यो क्वेसन बिल्कुलै एकदम उनीहरूको सोझोपनामा थियो, अनि उनीहरूको अनभिज्ञतामा थियो, अनि उनीहरूमा भएको जति पनि कन्फ्युजन थियो, त्यो कन्फ्युजनमा यिनीहरूले प्रश्न गरिरहेका थिए। किनभने कतिपय कुराहरूमा यिनीहरू दोधारमा परिरहेका थिए, अलमल्लमा पर्दै थिए। यो वास्तविकता चाहिँ के हो भन्ने विषयमा कतिपय प्रश्नहरूले यिनीहरूलाई चाहिँ अल्मलाइरहेको अवस्था थियो। यिनीहरू पहिचानमा आउन चाहन्थे, गहिरोमा बुझ्न चाहन्थे र आफ्ना प्रभुसँग हिँड्दै गर्दा पनि यिनीहरूले उहाँको वास्तविकतालाई अझै गहिराइमा बुझ्न नसकेको, जान्न नसकेको अवस्था थियो। यहाँनिर सुरुमा हामीले हेऱ्यौँ भने यी प्रश्नहरू चाहिँ 14 अध्यायबाट सुरु भएको छैन, अगाडि 13 अध्यायको 36 पददेखि प्रश्न सुरु भएको हामी देख्छौँ। त्यहाँनिर सिमोनले प्रश्न सोधेको छ। Simon Peter said unto him, Lord, whither thou goest? Whither goest thou?
यहाँ सिमोन पत्रुसले प्रभुलाई सोधेको छ, प्रभु तपाईँ कहाँ जानुहुन्छ?
है, अनि यहाँबाट प्रभुले चाहिँ उत्तर दिइरहनु भएको छ। अनि त्यसपछि यहाँ प्रभुले उत्तर दिनुभयो, Whither I go, thou canst not follow me now, but thou shalt follow me
afterwards. म जहाँ जाँदैछु
त्यहाँ तिमीले मलाई अहिले पछ्याउन सक्दैनौ,
तर पछिबाट तिमीले मलाई पछ्याउनेछौ।
फेरि पत्रुसले त्यहाँनिर प्रश्न गर्छ, Lord, why canst I follow thee now?
मैले अहिले तपाईँलाई किन पछ्याउन सक्दिनँ? म यस कुरामा कमजोर छैन भन्ने कुरा अझै पनि उसको भित्र छ। पत्रुसको त जहिले पनि यही छ पन है, ऊ कमजोर छैन, ऊ आफ्नो शारीरिक शक्ति र आफूमा भएको जुन पनि ल्याकत छ अनि आफूसँग भएको जुन पनि उत्साह छ त्यो कुरामा अझै पनि फरवर्ड नै छ यो मान्छे।
यो कुराबाट यो मान्छे अलिकति
थोरै पछि हटे तापनि कति कुराहरूमा अझै पनि उसभित्र यो कुरा छँदैछ, म कमजोर छैन। पत्रुसको यही स्वभावले पत्रुसलाई कालान्तरमा प्रभुलाई इन्कार गर्ने ठाउँसम्म पुर्यायो। यो प्रि डिटरमाइन होइन, पहिले ठहराइएको होइन कि पत्रुसले नै प्रभुलाई इन्कार गरोस्। जस्तो यहूदा इस्करियोतीलाई पनि ठहराइएको होइन कि उसले चाहिँ प्रभु येशू मसीहलाई धोका दियोस्, किनभने उसको नाम लिएको थिएन। विनाशको पुत्र एकजना हुनेछ भन्ने कुरा चाहिँ त्यो भविष्य वर्तमानमा हाजिर भएर परमेश्वरको वचनमा भनिएको कुरा थियो है।
त्यस्तै किसिमले
पत्रुसको विषयमा पनि पत्रुसले इन्कार्नु पर्छ भन्ने आवश्यकता पनि थिएन, इन्कार छ भनेर उसको विषयमा पहिल्यै डिटरमाइन गरिएको पनि होइन, ठहराइएको पनि होइन। तर पनि उसको यो स्वभाव कि म सक्षम छु, म कमजोर छैन, म सक्छु, ममा चाहिँ त्यस्तो किसिमको कुनै पनि कमजोर मलाई नसोचिदिनुहोस् भन्ने खालको उसको भाव छ यहाँनिर चाहिँ। तपाईँलाई अहिले म किन पछ्याउन सक्दिनँ, मलाई कमजोर सोच्नु भएको, मलाई तपाईँले पछ्याउन नसक्ने एउटा व्यक्तिको रूपमा हेर्नु हुँदैछ भन्ने खालको भावले अझै पनि उसभित्र काम गरिरहेको छ
है। अनि यहाँ हामी देख्छौँ फेरि उसले प्रश्न सोध्छ,
किन पछ्याउन सक्दिनँ मैले तपाईँलाई?
उसले भन्दछ, I will, यहाँनिर भनेको छ, I will lay down my life for thy sake.
म तपाईँलाई पछ्याउनको निम्ति नि म मर्न तयार छु, मैले मेरो प्राण दिन तयार छु, तर पछि हट्नेवाला छैन। कुनै हालतले नि म तपाईँदेखि पछि हट्दिनँ, जस्तै परिस्थितिमा पनि म तपाईँलाई पछ्याउँछु। मान्छेको जीवनमा दुई तरिकाले मान्छेले निर्णय गर्दछ, एउटा चाहिँ शारीरिक जोसमा गरिने निर्णय, एउटा चाहिँ आत्मिक अन्डरस्ट्यान्डमा गरिने निर्णय। प्रभुले हामीमा जिल चाहनुहुन्छ, प्रभुले हामी उत्साहित भएको पनि चाहनुहुन्छ, प्रभुले हामी एकदम हामीले चाहिँ यस किसिमले हामीले चाहिँ गरौँ भन्ने प्रभु चाहनुहुन्छ, हामीले यसरी सक्छौँ भन्ने चाहिँ प्रभु चाहनुहुन्छ, सकौँ भन्ने प्रभु चाहनुहुन्छ, तर सकिरहेको हुँदैन, हामीले सकिरहेका हुँदैनौँ। अनि कति ठाउँमा चाहिँ हामीले गलत तरिकाले के गरिरहेका हुन्छौँ, निर्णय गरिरहेका हुन्छौँ। अनि प्रभुले चाहेको भन्दा अर्कै किसिमको जोस हामीमा देखिन्छ। चेलाहरूमा एकचोटि जोस देखियो, जोस प्रभुले चाहनुहुन्छ तर त्यो शारीरिक जोस होइन। त्यतिखेर उनीहरूमा कस्तो जोस देखियो, प्रभु हामीलाई अनुमति दिनुहोस् कि हामीले एलियाले भने जस्तै भन्न सकौँ र स्वर्गबाट आगो खसेर यी मानिसहरूलाई नाश पारोस्। तर प्रभुले भन्नुभयो, तिमीहरू कुन चाहिँ आत्माबाटका हो, कस्तो खालको जोस हो तिमीहरूको भित्र भएको? यो जोस चाहिँ मैले खोजेको जोस होइन, यो चाहिँ शारीरिक जोस थियो
है। यहाँनिर पत्रुसको पनि शारीरिक जोस छ, अगाडि पनि त्यो जोस प्रकट गर्यो। कसले पक्रिन्छ प्रभु तपाईँलाई? यस्तो कुरा नगर्नुहोस्। यसको मतलब तपाईँलाई पक्रेर बस्दा हामी हेरेर बस्छौँ क्या हो? त्यही भएर उसले चाहिँ प्रभुलाई पक्रिने बेलामा चाहिँ तरवार निकालेर मल्खुसको कानै काटिदियो। कान काट्छु भनेर हानेको त होइन, गर्दनै हान्छु भनेर हानेको।
तर लाग्यो कहाँ? कानमा। कान चाहिँ चट्टै पारिदियो। उसले चट्टै पारेको जुन पनि तरबार चाहिँ कानमा नपरेर गर्दनमा परेको भए गर्दन चट्टै पार्ने थियो उसले। त्यस खालको मान्छे हो यो। तरै पनि यस किसिमको मान्छेलाई पनि ट्याकलिङ गर्दै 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 बर्ताव गर्दै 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 प्रभुले चाहिँ आफ्नो सेवकाको निम्ति काम लाग्ने बनाएर छोड्नुभयो। हाम्रा परमेश्वरले गर्ने जुन पनि कार्य छ, उहाँले मानिससँग गर्ने जुन पनि बर्ताव छ, उहाँ नथाकिकन यस्तो खालको बर्ताव गर्नुहुन्छ। म हैरान हुन्छु जब यहाँ देख्दाखेरि यस्ता किसिमका मान्छेहरूलाई बर्ताव गर्नको निम्ति उहाँ कस्तो किसिमको नथाकिकन लागि पर्ने परमेश्वर हुनुहुन्छ। यदि उहाँ थाकिदिनुहुन्थ्यो भने कुन मान्छे तयारी हुन सक्थ्यो? तर हेर्नुहोस्, पछाडि गएर मण्डलीको पिल्लर बनाएर उभाइदिनु हो प्रभुले यस्तो मान्छेलाई। त्यसमा आज यसबाट एउटा छोटो कुराहरू मैले बताइहाल्नु भने, हामीले जुन व्यक्तिहरूसँग बर्ताव गरिरहेका छौँ, यदि मण्डलीको अगुवा भएर जुन विश्वासीहरूसित हामीले बर्ताव गरिरहेका छौँ, उनमा देखिने केही स्वभावहरू, उनमा देखिने केही किसिमका त्यस्ता किसिमका छटपटे स्वभावहरू, उसमा देखिने केही किसिमका त्यस्ता क्रियाकलापहरू जसले तपाईँलाई थकाइरहेको छ भने प्लिज त्यस्ती कुराहरूसित तपाईँ नथाक्नुहोस्। त्यो विश्वासीलाई पिछा गर्न नछोड्नुहोस्। उसमा भएका पोजिटिभ कुराहरूलाई हेर्न सिक्नुहोस्। उसमा भएका जति पनि पोजिटिभ स्वभावहरू छन् त्यसलाई देखेर तपाईँले आशा राख्नुहोस् है। उसका नेगेटिभ स्वभावहरूमा तपाईँ थाक्नुभयो भने उसका पोजिटिभ कुराहरू जहिले पनि ओझेल परेर जानेछन्, छाया परेर जानेछन्। त्यसै कारणले प्रभु पत्रुससित थाक्नु भएन। यो व्यक्तिमा सबै कुराहरू उल्टा उल्टा देखा पर्छन्। यो व्यक्तिमा सबै कुराहरू कस्ता देखा परिरहेका छन्? एकदम उल्टा पाल्टा देखा परिरहेका छन् है। यो व्यक्तिमा भएका कुराहरू चाहिँ एकदमै ती अनात्मिक देखा परिरहेका छन्। शारीरिकता यो व्यक्तिमा धेरै धेरै देखिन्छ। धेरैचोटि शारीरिकताले उसमा चाहिँ काम गरिरहेको हामी देख्दछौँ। अब हामीले यहाँनिर देख्छौँ यो स्वभावले चाहिँ पत्रुसलाई चाहिँ धेरै धोका दिइरहेको छ अनि आत्मिक पथमा अगाडि बढ्न दिइरहेको छैन। यो त भयो पत्रुसपट्टिको पाटो, तर प्रभुपट्टिको पाटो हामीले हेऱ्यौँ भने प्रभु बिल्कुल थाक्नु भएको छैन है। यो व्यक्तिसित व्यवहार गर्नको निम्ति ऊ व्यक्तिसँग व्यवहार गर्न थाक्नु भएन भने तपाईँ र मसँग पनि उहाँ थाक्नु भएको छैन। यद्यपि तपाईँ हाम्रा कार्यहरूले उहाँलाई हामीले थकाइसकेका छौँ। उहाँको पछाडि लाग्ने कुरा, उहाँलाई विश्वास गर्ने पर्ने कुरा, उहाँलाई पछ्याउनको निम्ति कुनै कसुर नराख्ने कुरा हामीले धेरैचोटि निर्णय गरेका छौँ। हाम्रो निर्णयमा धेरैचोटि तपाईँ हामी अघि बढिरहेका छौँ, तरै पनि हामी हाम्रा निर्णयमा धेरैचोटि हामी चुकेका छौँ। धेरैचोटि हाम्रा निर्णयमा हामी चाहिँ विफल भएका छौँ। हाम्रा निर्णयमा धेरैचोटि हामीले चाहिँ हामी ब्याक भएका छौँ। अनि हाम्रो विषयमा भन्नुपर्दा, हाम्रो विषयमा गवाही दिनुपर्दा प्रभुले चाहिँ कुनै स्वर्गदूतलाई खटाउनु भयो, फलाना स्वर्गदूत, तिमीले यो फलानाको विषयमा मसँग उसले गरेको व्यवहारको विषयमा गवाही देऊ त भनेर प्रभुले भन्नुभयो भने त्यो स्वर्गदूतले तपाईँ हाम्रो डिट्टो बताइदिनेछ, प्रभु यो व्यक्ति यस्तो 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 छ। अनि त्यसपछि चाहिँ एकदमै इरिटेट लाग्ने कुराहरू चाहिँ हामीसँग छन्। अनि त्यो कुरा सबै कुरा उसले बताइदिनेछ। अनि त्यो कुराले चाहिँ एकदमै बिल्कुलै सम्हाल्न नालायकको मान्छे हामी देखा पर्नेछौँ। तर त्यतिखेर प्रभुले भन्नुहुनेछ, के यो व्यक्तिलाई सम्हाल्न सकिन्छ? के यो व्यक्तिले काम गर्न सक्छ? के यो व्यक्तिले कुनै पनि असल काम गर्न सक्छ भनेर त्यहाँनिर प्रभुले चाहिँ स्वर्गदूतको सामने राख्नुहुनेछ। स्वर्गदूत ताजुब मान्नेछन्, यस्तो खालको व्यक्ति नै काम लाग्छ र? यस्तो खालको व्यक्तिले नै केही काम गर्न सक्छ र? यहाँनिर एउटा क्वेसन हामीले कहाँ देख्छौँ भन्दाखेरि यो सायद जकरियाको पुस्तकमा होला, त्यहाँनिर यहोशू पुजारीको विषयलाई लिएर त्यहाँनिर सवाल गरिएको छ। यस्तै प्रकारको सवाल गरिएको छ। ऊ चाहिँ एउटा के गरेको थियो, एउटा मैला कपडा लगाएर त्यहाँनिर चाहिँ कपडा लगाएको अवस्थामा ऊ थियो। जकरियाको पुस्तक यहोशू पुजारी, यो चाहिँ के अरे नुनको छोरो यहोशूको विषयमा कुरा गरेको होइन, यो पछाडि बाबेलको बन्धुवाईबाट फर्केर आइसकेपछिको त्यतिखेरको यहोशूको विषयमा।
कुरा गरिएको हो। यो चाहिँ कहाँनिर हामीले पढौँ भन्दा यो 2 अध्याय 3 अध्याय त्यहाँनिर हामी देख्छौँ। 2 र 3 पदलाई पढ्नुहोस् त।
अनि परमप्रभुले शैतानलाई भन्नुभयो, हे शैतान, परमप्रभुले तँलाई हपारुन्। परमप्रभुले जसले यरूशलेमलाई चुन्नु भएको छ, परमप्रभुले तँलाई हपारुन्।
परमप्रभुले तँलाई हपारुन्।
के यो आगोबाट
थुतिएको।
थुतिएको अगुल्टो होइन र?
अगाडि
अनि यहोशूले मैला वस्त्रहरू पहिरेर थिए
मैला वस्त्रहरू पहिरेर बसेका थिए। अनि
र ती दूतको सामु उभिरहेका थिए।
4 पद।
अनि जवाफ दिएर उहाँले आफ्नो सामु उभिनेहरूलाई यसो भन्नुभयो,
आफ्नो सामु उभिनेहरू ती स्वर्गदूतहरूलाई यसो भन्नुभयो।
उसबाट ती मैला वस्त्रहरू हटाइदेऊ।
यसको मतलब स्वर्गदूतले देखिरहेका थिए उसका मैला वस्त्र। देख्यौ उसका मैला वस्त्र? प्रभु देख्यौँ, भयङ्कर मैला छ। उसको मैला वस्त्र हटाइदेऊ। अनि
अनि उनलाई उहाँले भन्नुभयो, हेर, मैले तिमीहरूबाट तिम्रो अधर्म हटाइदिएको छु, अनि म तिमीलाई नयाँ वस्त्र पहिराइदिनेछु।
यसै कारण हामीले यहाँनिर देख्छौँ, प्रभुले आफ्ना दूतहरूसँग पृथ्वीका मान्छेहरूको विषयलाई लिएर त्यहाँनिर बर्ताव गर्नुहुँदो रहेछ। कति ठाउँमा प्रश्न पनि गरिएको छ स्वर्गदूतहरूलाई। अनि स्वर्गदूतहरूले त त्यहाँनिर कुनै अप्सन देख्दैन, तर परमेश्वरले त्यो असम्भवमा त्यहाँनिर सम्भव गरेका कुराहरू हामी धेरै देख्छौँ। पत्रुसको स्वभावलाई हामीले कन्टिन्यू स्टडी गर्दै गयौँ भने यो परिवर्तनै नहुने खालको त्यो भित्र उसमा गढेर बसेको त्यो स्वभाव छ है, जसले जहिले पनि शारीरिक उत्साहका कुरा गर्यो भने पनि शारीरिक उत्साहका कुरा गर्छ, जोसका कुरा गर्यो भने पनि शारीरिक जोसका कुरा गर्छ। यो व्यक्तिमा चाहिँ एउटा सिरियसनेस आउँदै आएको छैन। अब त्यस कारणले त्यहाँनिर कति कुराहरू बुझ्न गाह्रो भइरहेको छ, बुझिरहेको छैन। तर एकदमै अचम्म लाग्दो कुरा त के छ भन्दाखेरि यस्ता किसिमका अनपढहरू, यस्ता किसिमका मछुवाहरू अनि यस्ता किसिमका ज्ञानको विषयमा अनभिज्ञहरू, यस्ताहरूलाई ल्याएर, यस्ताहरूलाई चुनेर, यस्ताहरूलाई बोलाएर यो संसारलाई चुनौती दिन, यो संसारको सामने यिनै व्यक्तिद्वारा चुनौती खडा गरिदिनु भयो। ए संसारका विद्वानहरू, तिमीहरूले तुच्छ ठानेका मछुवा कहाँ आऊ? ए संसारका विद्वानहरू, तिमीहरूले चाहिँ नटेरेका विद्वानहरू कहाँ आऊ तिमीहरू? नटेरेका व्यक्तिहरू आओ, कहाँ आऊ तिमीहरू? जहाँ आएर तिमीहरूले चाहिँ यो कुरालाई चाहिँ मनन गर, यो कुरालाई हेर कि उनीहरूको चाहिँ अवस्था चाहिँ कस्तो खालको छ, र उनीहरूबाट तिमीहरूले सिक, जसलाई तिमीहरूले टेर्दैनौ, यिनीहरूले तिमीहरूलाई अब के गर्छन्, सिकाउँछन्। यसरी प्रभुले एउटा चुनौती त्यहाँनिर के गरिदिनु भयो, खडा गरिदिनु भयो। त्यो एउटा चुनौती खडा भएको हामी त्यस ठाउँमा देख्दछौँ। त्यसकारण आज तपाईँ हामीले यहाँनिर मनन गर्नुपर्ने जरुरी कुरा छ, तपाईँ हामीले जान्नुपर्ने त्यहाँनिर जरुरीको कुरा छ कि परमेश्वरले आज तपाईँ हामीलाई के कुरा देखाइरहनु भएको छ, परमेश्वरले तपाईँ हामीलाई आज के कुरा बताइरहनु भएको छ। अब यहाँनिर हामी देख्दछौँ तल गइसके पश्चात यही कुराको प्रश्नको उत्तर दिने क्रममा यहाँनिर 28मा प्रभुले 38मा प्रभुले यो उत्तर दिनुभयो। अनि त्यसपछि त्यसको सिरियलिटी जान्छ 1 2 3 4 पदमा प्रभुले जाने विषयमै कुरा गरिरहनु भएको छ। त्यो प्रश्नको उत्तर हो यो चाहिँ, किनभने उसले सोधिरहेको थियो, तपाईँलाई मृत्युसम्म पनि म पछ्याउनेछु, तपाईँको खातिर म मर्न पनि तयार छु। र प्रभुले उत्तर दिएर भन्नुभयो, will thou lay down thy life for my sake? तिमीले आफ्नो जीवन मेरो निम्ति आफ्नो प्राणलाई खतरामा हाल्नेछौ, आफ्नो प्राण त्याग्न तयार हुनेछौ? म तिमीलाई साँचो भन्दछु, तिमीले 3 चोटि इन्कार नगरिन्जेलसम्म भाले बाँच्नेछौ है। अब तल गएर प्रभुले त्यसैको सिरियलिटीमा त्यहाँ कुरा गर्नुभएको छ। फेरि अगाडिको माथिको कुरालाई कन्टिन्यू दिनुभएको छ, किनभने 36मा प्रभुले उत्तर दिँदै गर्दाखेरि त्यहाँनिर पत्रुसको क्वेसनले बिचमा डिस्टर्ब गरेको थियो। फेरि त्यसै कुरालाई प्रभुले तल गएर चाहिँ कन्टिन्यू उत्तर दिइरहनु भएको छ। तिमीहरूको हृदय विचलित नहोस्, तिमीहरूले परमेश्वरमा विश्वास गर्छौ, ममा पनि विश्वास गर। अनि मेरा पिताका घरमा त्यहाँनिर धेरै महलहरू छन्। If it were not so, यदि यस्तो थिएन भने, यदि यो नभएको भए मैले तिमीहरूलाई के भन्ने थिएँ? नभएको भए, नभएको भए मैले चाहिँ यसो भन्ने थिएँ, I would have if, यदि त्यसो नभएको भए I would have told you, मैले यसो भन्ने थिएँ तिमीहरूलाई, I go to prepare a place for you, तिमीहरूका निम्ति म ठाउँ तयार पार्न जान्छु भनेर भन्ने थिएँ त्यसो नभएको भए। तर म अब त्यसो भन्नु आवश्यक छैन। मेरा पिताको घरमा धेरै महलहरू छन्। यहाँनिर भनेको छ, त्यहाँनिर भन्छ in my father's house are many mansions, छन्, स्टिल छन्, धेरै महलहरू त्यहाँ छन्। त्यहाँनिर तयार पार्नुपर्ने आवश्यकता, महल बनाउनु पर्ने आवश्यकता चाहिँ होइन है। माथिको सेन्टेन्सले यो कुरा भन्छ, यदि यस्तो नभएको भए, यदि त्यहाँ महलहरू नभएको भए मैले यसो भन्ने थिएँ। कसो भन्ने थिएँ? म तिमीहरूका निम्ति ठाउँ तयार पार्न जान्छु भनेर भन्ने थिएँ। तर अब मैले तिमीहरूका निम्ति ठाउँ तयार पार्न जान्छु भनेर भन्नुपर्ने आवश्यकता छैन, किनकि अग्रिम त्यहाँनिर धेरै महलहरू छन्। त्यहीँ गएर चाहिँ सबै कुराहरूको व्यवस्था मिलाउने कुरा मात्रै हो है। यहाँनिर यो भाषालाई हामी स्पष्ट त्यहाँनिर हामी देख्दछौँ। अनि त्यसपछि तल गएर हामीले त्यहाँनिर देख्दछौँ, I go to prepare a place for you. म यसो भन्ने थिएँ कि तिमीहरूको निम्ति एउटा ठाउँ तयार पार्न जान्छु भनेर भन्ने थिएँ। अब तल गएर हामी देख्छौँ, and if I go and prepare a place for you, मैले तिमीहरूका निम्ति सबै कुराको त्यहाँनिर तयारी जब गर्छु, तयार यसको मतलब त्यहाँनिरको सबै व्यवस्था पनि मिलाउने कुराहरू छ। I will come again, म फेरि आउनेछु, and receive you unto myself, म कहाँ मैले तिमीहरूलाई चाहिँ ग्रहण गर्नेछु, स्वीकार गर्नेछु। That where I am there ye may be also, जहाँ म छु त्यहाँ तिमीहरू पनि हुनेछौ। म भएको ठाउँमा म भएको ठाउँमा तिमीहरू हुनेछौ, म गएको ठाउँमा तिमीहरू जानेछौ, जहाँ म छु त्यहाँ तिमीहरू हुनेछौ। परमेश्वरको यो चाहिँ के हो? उद्देश्य। परमेश्वरको यो के हो? योजना। कि प्रभु येशू मसीहले तपाईँ हामीलाई एक्लो नछोड्ने जुन पनि प्रभुको योजना छ। संसारमा छँदाखेरि पनि उहाँले प्रतिज्ञा दिएर जानुभयो, मैले तिमीहरूलाई एक्लो छोड्दिनँ। अनि माथि गइसकेपछि नि प्रभुको उद्देश्य हो कि तपाईँ हामीलाई सधैँ उहाँको साथमा राख्नु। जहाँ उहाँ हुनुहुन्छ त्यहाँ हामी सधैँ उहाँसँगै रहनु, यो परमेश्वरको योजना हो। तर आज हामी उहाँदेखि चाहिँ के छौँ? अलग छौँ। यद्यपि दुई या तिनजना जानेर उहाँको नाउँमा भेला हुन्छन्, तिनीहरूको बिचमा उहाँ उपस्थित हुनुहुन्छ। यो चाहिँ उहाँको चाहिँ स्पिरिचुअल प्रेजेन्सको विषयमा कुरा गरेको हो, अर्थात् उहाँको आत्मिक उपस्थितिको विषयमा कुरा गरेको हो। तर हामी उहाँमा जुन पनि बनिने कुरा छ, अर्थात् यो आत्मिक जुन उपस्थितिको कुरा छ भने यहाँनिर दुई कि तिनजना भेला हुनेको बिचमा प्रभु हुनुहुन्छ, यो आत्मिक उपस्थितिको कुरा हो भने प्रभु येशूसँग अहिले हामी शरीरमा चाहिँ अलग छौँ भन्ने कुरा चाहिँ बडीली प्रेजेन्सदेखि हामी के छौँ? अलग छौँ। त्यसै कारण यहाँ दोस्रो कोरिन्थीमा हामीले यो कुरालाई देख्छौँ। कृपया आउनुहोस् त, जुन बडीली प्रेजेन्सबाट के छौँ हामी चाहिँ अलग छौँ, अर्थात् शारीरिक उपस्थितिदेखि चाहिँ तपाईँ हामी के छौँ? अलग छौँ। त्यसैले हामी यो डेरामा छँदाखेरि सुस्केर हाल्छौँ, हामी कहराउँछौँ भन्ने कुरा हामी त्यस ठाउँमा देख्दछौँ। 5 अध्याय त्यहाँनिर भनेको छ, 2 पददेखि पढ्नुहोस् त।
किनकि स्वर्गबाट हाम्रो घर ओढाइन पाऊ भनी
स्वर्गबाट हाम्रो घर ओढाइन पाऊँ भनी
अति लालसा गर्दै यस डेरामा हामी सुस्केर हाल्छौँ।
यस डेरामा हामी सुस्केर हाल्छौँ। स्वर्गबाटको हाम्रो डेरा ओढाइन पाऊँ भनी हामी यस डेरामा सुस्केर हाल्छौँ। अनि अगाडि
साँच्चै यसो भयो भने ओढाइएपछि हामी नाङ्गो भेटाइने छैनौँ।
त्यसको कति पदलाई पढाउँ भन्दा 4 पद।
किनकि हामी यस डेरामा हुनेहरू भारले थिचिएर सुस्केर हाल्छौँ, फुकालिन चाहेकोले होइन, तर ओढाइन चाहेकोले, जो मरणशील छ त्यो चाहिँ जीवनद्वारा निलियोस् भनेर।
हामी यो डेरामा छँदाखेरि हामी शरीरमा चाहिँ के छौँ? प्रभुबाट के छौँ? अलग छौँ। कहाँनिर छ? 6 पद।
यसकारण यो कुरा जानेर हामी सधैँ ढुक्क छौँ,
यो कुरा जानेर हामी सधैँ ढुक्क छौँ,
जबसम्म हामी शरीरमा हुन्छौँ
जबसम्म हामी शरीरमा हुन्छौँ
तबसम्म हामी प्रभुदेखि टाढा छौँ।
तबसम्म हामी प्रभुदेखि टाढा छौँ। बडीली उपस्थिति, प्रभुको जुन पनि शारीरिक उपस्थिति हो त्योदेखि चाहिँ तपाईँ हामी टाढा छौँ। अहिले हामी प्रभुसँग छैनौँ, प्रभुमा छौँ। उहाँको स्पिरिचुअल एउटा आत्मिक उपस्थितिमा हामी उहाँसँग छौँ अनि उहाँमा हामी बनिएका छौँ। तर बडीली प्रेजेन्स अर्थात् शारीरिक उपस्थितिदेखि हामी चाहिँ के छौँ? टाढा छौँ। प्रभु स्वर्गमा हुनुहुन्छ, शारीरिक उपस्थितिको कुरा गर्दा हामी पृथ्वीमा छौँ। शारीरिक उपस्थितिको कुरा उहाँ महामहिमनको दाहिनेपट्टि विराजमान हुनुहुन्छ, हाम्रा निम्ति निरन्तर इन्टरसेसन गरिरहनु भएको छ। अनि हामी यो पृथ्वीमा चाहिँ एउटा शारीरिक के अरे आत्मिक उपस्थितिमा हामी यो पृथ्वीमा रहन्छौँ। उहाँले आत्मिक उपस्थिति दिनुहुन्छ, तर शारीरिक उपस्थितिमा हामी के छौँ? प्रभुदेखि के छौँ? यसरी टाढा छौँ। अब प्रभुको उद्देश्य के थियो भन्दा म अहिले तिमीहरूसँग छु र फेरि म तिमीहरूसित हुँदिनँ। अनि म यो किन हुँदिनँ भन्दाखेरि त्यस उद्देश्यले कि तिमीहरूसँग सधैँ सँगै रहने उद्देश्यले भन्नु खोजेको कुरा चाहिँ यो छ। अनि फेरि उहाँ फेरि हामीसँग हुनुहुनेछ। यो कुरा चाहिँ प्रभुले बताइरहनु भएकोमा उनीहरूमा चाहिँ यति धेरै प्रश्नहरू जागेको अवस्था हो। उनीहरूमा प्रश्न जाग्नुको कुरा चाहिँ यो थियो। यहाँनिर प्रभुले भन्नुभएको थियो, के भन्नुभएको थियो भन्दाखेरि, Whither I go thou canst not follow me now. जहाँ म जाँदैछु तिमीहरू त्यहाँ अहिले पछ्याउन सक्दैनौ। But thou shalt follow me afterwards. त तिमीले पछि गएर मलाई के गर्नेछौ? पछ्याउनेछौ भनेर प्रभुले चाहिँ यहाँनिर यो कुरा बताइरहनु भएको थियो। अब जब प्रभुको उद्देश्य के थियो भन्दाखेरि केही समय अलग हुनु आवश्यकता थियो र फेरि सधैँ सँगै रहनको निम्ति यो केही समय अलग रहनु चाहिँ आवश्यक थियो। यसको मतलब उहाँ यहाँबाट जानु पर्थ्यो अनि आत्मामा उहाँको आत्मालाई सहयोगको रूपमा हामी कहाँ पठाउनु पर्थ्यो अनि आत्माद्वारा त्यो महिमित उद्देश्यको निम्ति तपाईँ हामीलाई तयार पार्नु पर्थ्यो। एउटा चर्च निर्माण गरेर त्यो चर्चमा भएर तपाईँ हामीलाई तयार पार्नु पर्थ्यो अनि उहाँ जहाँ हुनुहुन्छ त्यहाँ तपाईँ हामीलाई लिएर जानु पर्थ्यो। अनि त्यसको निम्ति केही प्रोसेसहरू बाँकी थिए। अब त्यो प्रोसेसको अवधिमा अहिले तपाईँ हामी संसारमा छौँ कि यो जुन पनि 2000 वर्षको जुन पनि पिरियड छ, यो पिरियडमा प्रभुले यस कुराको सबै कुराको प्रिपेरेसन गरिरहनु भएको छ, तयारी गरिरहनु भएको छ। अर्थात् तपाईँ हामीलाई त्यो वास्तविकतामा ल्याउनको निम्ति, त्यो तपाईँ हामीलाई त्यो खालको उहाँको जुन उद्देश्यमा डोर्याउनको निम्ति यो प्रिपेरेसन गरिरहनु भएको थियो। तर यो कुराको अन्डरस्ट्यान्ड उनीहरूमा आइरहेको थिएन, उनीहरूमा यो कुराको बुझाइ आइरहेको अवस्था थिएन। त्यसै कारण हामीले यहाँनिर देख्दछौँ प्रभुले यी कुराहरू बताइसके पश्चात यहाँनिर प्रभुले एउटा कुरा के भन्नुभयो भन्दाखेरि तल 4 पदमा हामी देख्छौँ, whither I go ye know and the way ye know. जहाँ म जान्दछु तिमीहरू जान्दछौ र बाटो पनि तिमीहरू चिन्दछौ। अब यो कुरा फेरि उनीहरूको निम्ति आपत्तिको कुरा भयो। बाटो कुन हो हामीले त चिन्दैनौँ। उनीहरू चिन्दथे तर उनीहरूको नोइङमा यो कुरा आइरहेको थिएन। उनीहरूले चाहिँ कुरालाई बिचमा केही किसिमका कन्फ्युजन थियो यिनीहरूमा चाहिँ। उनीहरूले त्यो बाटो चिन्दथे तर त्यो बाटो यो हो भन्ने कुरा थाहा थिएन। त्यो बाटो जस्तो मानौ कुनै व्यक्तिले हामीसँग फोनमा कुरा गर्यो, मलाई चिन्नुहुन्छ भन्दाखेरि अब उसले आफ्नो नाम बतायो, खोइ चिनिन त, सायद तपाईँलाई देखेपछि चिन्छ कि, तपाईँको अनुहार चिनेको र तपाईँको नाम नचिनेको हुनसक्छ। मैले धेरैचोटि भनेको छु धेरैजनालाई, तपाईँको अनुहार चिनेको हुनसक्छ अनि तपाईँको जुन यहाँ अब कति कहिले भिडियो कल हुँदाखेरि तपाईँको अनुहार त चिनेको अनुहार हो, कहिले कहिले उनको प्रोफाइल फोटो हेर्दाखेरि अनुहार त चिनेको अनुहार हो तर नामबाट मैले चिन्न सकिनँ। त्यसपछि इन्सिडेन्टलाई चाहिँ त्यो घटेका जुन पनि घटनालाई उनीहरूले बताउनु पर्छ अनि तब त्यहाँनिर के गर्छ, पहिचान हुन्छ। त्यस्तै किसिमले उनीहरूले चिन्दथे, तर त्यो कस्तो खालको बाटो हो, त्यो के हो भन्ने कुराको विषयमा तिनीहरू अनभिज्ञ थिए। तिनीहरूले चिनेको विषयलाई देखाइदिएपछि यो बाटो हो भनेर देखाइदिएपछि ए भन्ने कुरा थियो त्यहाँनिर चाहिँ। त्यसै कारण यस अर्थमा प्रभुले भनिरहनु भएको छ, तिमीहरूले चिन्दछौ, बाटो पनि जान्दछौ। अनि त्यसपछि अगाडि सरेर यहाँनिर थोमसले सोध्दछ, थोमा चाहिँ प्रभुका चेलामध्ये एकजनाले, we know not whither thou goest, तपाईँ कहाँ जानुहुन्छ भन्ने कुराहरू हामी चिन्दैनौँ, हामीलाई थाहा छैन। And how can we know the way, त हामीले बाटो कसरी चिन्नु फेरि? हामी जान्दैनौँ कि तपाईँ कहाँ जाँदै हुनुहुन्छ, त हामीले बाटो कसरी चिन्नु? तत्पश्चात यहाँनिर प्रभुले चाहिँ थोमालाई भन्नुहुन्छ, I am the way. तिमीले चिन्छौ भनेको व्यक्ति त म हुँ, मलाई चिन्दैनौ र तिमीहरूले? ए तपाईँलाई त चिन्छौ नि, हो म नै बाटो हो। अनि म बाटो मात्रै होइन, यहाँनिर भनिएको छ the life, म जीवन हुँ। अनि त्यो मात्रै होइन, the truth, सत्य हुँ। I am the way, the truth and the life. म बाटो हुँ, म सत्य हुँ र जीवन पनि हुँ। यहाँनिर भन्छ no man cometh unto the Father but by me. कोही पनि पिता कहाँ आउन सक्दैन तर मद्वारा मात्रै आउन सक्छ। मद्वारा बाहेक कोही पनि पिता कहाँ आउन सक्दैन। पिता कहाँ जाने र पिता कहाँ स्वीकार्य हुने एउटै मात्रै बाटो चाहिँ को हुनुहुन्छ? प्रभु येशू मसीह हुनुहुन्छ। प्रभु येशू मसीहको माध्यमबाट हामी पिता कहाँ स्वीकार्य हुन सक्छौँ। प्रभु येशू मसीहको माध्यमबाट हाम्रो पहुँच चाहिँ पिता कहाँ हुन सक्दछ। प्रभु येशू मसीहको माध्यमबाट हामी पिता कहाँ के गर्न सक्छौँ? यसरी पुग्न सक्दछौँ। त्यो एउटा बाटो थियो। यसको मतलब प्रभु येशू मसीह संसारमा त्यो बाटो तयार पार्नको निम्ति आइरहनु भएको थियो। उहाँ संसारमा आएर तपाईँ हाम्रो निम्ति उहाँले यो बाटो बनाइदिनु भएको थियो। यो बाटो बन्द थियो, अर्थात् यो बाटो खुलेकै थिएन, अर्थात् खनिएकै थिएन। यो बाटो एकचोटि खनेर भत्केको बाटो होइन, खनिँदै नखनिएको बाटो। यो तरिकाले पिता कहाँ पुग्ने बाटो खनिएकै थिएन। पहिला अर्को बाटो थियो, त्यो बाटोबाट मान्छे पदच्युत भयो। जो चाहिँ उत्पत्तिको पुस्तकमै राखिएको छ, त्यहाँनिर अदनको बगैँचामै त्यहाँनिर जीवनको फल दिने रुखको कुरा छ। अनि त्यो आज्ञाकारितामा तिनीहरू बनिनु पर्थ्यो। त्यो रुखका सबै फलहरू खान सक्थे र त्यो जीवनको फल दिने रुखबाट पनि तिनीहरूले खान सक्थे, तर त्यहाँबाट तिनीहरू खाएनन्, त्यो फल तिनीहरूले खाएनन्, त्यहाँबाट तिनीहरू पदच्युत भएर आए। अब त्यो पदच्युत भइसके पश्चात तिनीहरूले चाहिँ बाटो गुमाए। तिनीहरूको गुमाइएको जुन पनि बाटो गुमाएर एउटा भड्केर गएको अर्कै ठाउँबाट जहाँ तिनीहरू पुगे त्यही ठाउँबाट बाटो खनेर फेरि पुर्याउनु पर्थ्यो पिता कहाँ। यो कुरा चाहिँ बिल्कुलै मानिसमा चाहिँ इम्पोसिबल थियो। मान्छेले कुनै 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 तरिकाले त्यो बाटो, त्यहाँबाट बाटो पत्ता लगाएर त्यहाँबाट बाटो बनाएर संसारका मान्छेले प्रयास नगरेका होइनन्, धेरै प्रयास गरे बाटो बनाउनको लागि। त्यसै कारण आज संसारका जति पनि प्र्याक्टिसहरू छन्, अभ्यासहरू छन्, धर्ममा गरिने जुन पनि अभ्यासहरू छन्, धर्मको नाउँमा गरिएका जति पनि अभ्यासहरू छन्, यी सबै मान्छेका प्रयासहरू हुन्। मान्छेका यी प्रयासमा चाहिँ उनीहरूले गरेका यी जति पनि प्रयासहरू छन्, यी प्रयासहरूले कहिल्यै पनि उनीहरूलाई परमेश्वर कहाँ पुर्याउन सक्दैनन्। यी मान्छेका यी प्रयासहरू सबै निष्फल हुन्छन्। जसरी परमेश्वरको उपस्थितिमा आफूलाई ढाक्नको निम्ति या अदनको बगैँचामा रहिरहनको निम्ति आदम र हवाले नेभाराका रुखका पात गाँसेर अनि आफ्ना निम्ति एप्रोनहरू तिनीहरूले बनाए, तर परमेश्वरको उपस्थितिमा तिनीहरूका उपायहरू चाहिँ निष्फल भए। अनि आज संसारमा मान्छेले अवलम्बन गरेका र धर्महरू, आज मान्छेले संसारमा रचेका जति पनि धर्महरू, उनीहरूले गरेका जुन पनि धर्मका अभ्यासहरू, यी सबै कुराहरू यसरी नै असफल हुन्छन्। र यी कुनै अभ्यासबाट मान्छेले चाहिँ के गर्न सक्दैन, प्राप्त गर्न सक्दैन। कुनै अभ्यासबाट मान्छेले चाहिँ पाउन सक्दैन, भेटाउन सक्दैन। त्यसै कारण कतिजना आज धर्ममा अल्झेर बस्नु भएको छ भने, कतिजना मान्छे संसारमा धर्ममा अल्झेर बसेका छन् भने, कुनै धर्मको माध्यमबाट मैले प्राप्त गर्छु भन्ने उनीहरूले सोच राखेका छन् भने, यो सोचले तिनीहरूलाई चाहिँ समाधानमा लैजाँदैन। यो सोचले तिनीहरूलाई परमेश्वरको त्यस उद्देश्यमा चाहिँ बनिन अथवा त्यहाँ पहुँच गराउँदैन। यसै कारण अन्तिममा मानिसले बनाउन नसक्ने मार्ग परमेश्वरले मान्छेका निम्ति बनाइदिनु भएको छ। त्यसै कारण धर्म सिद्धान्तका कुराहरू गरेर संसारमा धेरै गुरुवर्गका कुराहरू सुनेर उनीहरूका शब्दजालमा अल्झिएर बस्यौँ भने वेस्ट अफ टाइम मात्रै हुन्छ, धोका मात्रै हुन्छ। त्यहाँनिर धोकाको बाहेक अर्को केही कुरा हुँदैन त्यहाँनिर। त्यसै कारण हामीलाई ती कुराहरूमा अल्झिनु, कोही अल्झेको अवस्था छ भने त्यहाँनिर अल्झेर बस्नु हुँदैन। परमेश्वरले मान्छेको निम्ति बनाइदिएको एउटा सहज बाटोको खोज हामीले गर्नुपर्छ। परमेश्वरले त्यस्तो किसिमको शब्दजालमा चाहिँ अड्किएको बाटो बनाउनु भएको होइन हाम्रो लागि। परमेश्वरले त्यस्तो किसिमको कुनै त्यस्तो किसिमको सिद्धान्तै सिद्धान्तले भरिएको बाटो उहाँले हाम्रो निम्ति बनाउनु भएको होइन। नत्र त सर्वसाधारणको निम्ति यो चिज मुस्किल पर्छ।
तर यो स्वर्गको बाटो जो परमेश्वरले बनाइदिनु भयो, परमेश्वरसँग मिलाप हुने र परमेश्वरका पहुँच हुने बाटो जो परमेश्वरले बनाइदिनु भयो, त्यो बाटो चाहिँ सर्वसाधारणभन्दा सर्वसाधारणको निम्ति पनि ओपन हुन्छ र उनीहरू पनि त्यसमा हिँड्न सक्छन्, उनीहरूको पनि अन्डरस्ट्यान्डमा आउन सक्छ यो कुरा है। अब हामीले यहाँनिर देख्छौँ, यो कुरा उनीहरूको अन्डरस्ट्यान्डमा बरु संसारका मै हुँ भन्ने व्यक्तिहरू चाहिँ आफ्नो घमण्ड र आफ्नो चाहिँ प्राउडनेसको कारणले गर्दाखेरि त्यहाँ आउन सक्दैन। र संसारमा धर्मकर्ममा मान्छेले गरेका जुन पनि उपायहरू छन् नि, त्यहाँ त विशेष जान्ने मान्छेहरू, ती मान्छेहरूले मात्रै केही कुरा बुझ्न सक्छन् तिनीहरूका कुरा, नत्र अरूले बुझ्दैन। त्यहाँनिर तिनीहरूले के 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 का घुमाएका सिद्धान्तहरू तिनीहरूले त्यहाँनिर लिएर आउँछन्। अनि त्यसपछि परमेश्वर कहाँ पिता कहाँ पहुँच हुने कुनै पनि उपायको विषयमा तिनीहरूले यस्ता कुराहरू चाहिँ गर्छन्। तर ती सबै कुराहरूमा के छैन? छुटकारा छैन। ती सबै कुराहरूमा चाहिँ प्रबन्ध छैन, त्यहाँबाट चाहिँ सबै कुराहरूको समाधान छैन भन्ने कुरा हामीले के गर्छौँ? हामीले प्रश्न देख्छौँ। समाधानको उपाय प्रभु येशू मसीहमा मात्रै छ। अनि उहाँले मात्रै यो बाटो बनाइदिनु भयो। उहाँ बाटो बनेर संसारमा आउनुभयो, केवल यहुदीहरूको इजरायलीको लागि मात्रै होइन, उहाँ संसारका सब मान्छे जातिका निम्ति उहाँ बाटो बनेर आउनुभयो। उहाँ चाहिँ कुनै सीमित मान्छे जातिको निम्ति भएर नभएर संसारका सबै मान्छे जातिको निम्ति साझा बाटो हुनुहुन्छ। त्यसमा हिँड्ने व्यक्ति गन्तव्यमा पुग्छ, त्यो बाटोबाट नहिँड्ने मान्छे गन्तव्यमा पुग्दैन। त्यसै कारण प्रभु येशू मसीह बाटो हुनुहुन्छ। मानिस र परमेश्वरको बिचमा जुन पनि टुटेको सम्बन्धलाई पुनर्स्थापन गर्नको निम्ति, मानिस र परमेश्वरको बिचमा बन्द भएको जुन पनि अवस्था अर्थात् भेट्न नसक्ने जुन पनि अवस्थाबाट परमेश्वर कहाँ पुग्ने जुन पनि मार्ग खोलियो, एकदम भरपर्दो मार्ग खोलियो, त्यो चाहिँ प्रभु येशू मसीह हुनुहुन्छ। उहाँ संसारमा आएर तपाईँ हाम्रो निम्ति क्रुसमा टाँगिएर मरेर गाडेर बौरी उठेर तब हाम्रो निम्ति यो बाटो उहाँले जो बनाइदिनु भयो। अनि जुन बाटोबाट उहाँ जानुभयो त्यही बाटोबाट के गर्छौँ तपाईँ हामी पनि जान्छौँ। जुन बाटो तपाईँ हाम्रो निम्ति खोलियो त्यही खोलिएको बाटोबाट तपाईँ हामी के गर्छौँ? प्रवेश गर्छौँ। किनभने त्यो बाटोको विषयमा कुरानमा पनि बताइएको छ, किनभने यो बाटोबाट भएर के गएका छन् ती कुमार चाहिँ यो बाटोबाट भएर गएका छन्। अनि यो बाटो चाहिँ सबैको निम्ति के भएको छ? ओपन भएको छ। यरूशलेमको एउटा ढोकाको विषयमा त्यहाँनिर कुरा गरेको छ। त्यो ढोकाको विषयमा त्यहाँनिर के कुरा गर्छ भन्नाले उनी चाहिँ त्यो ढोकाबाट प्रवेश गरेका छन्। त्यो ढोका त्यसपछि सबै मान्छे जातिको निम्ति एउटा बाटो खोल्नको निम्ति, सबै मान्छेको निम्ति ओपन गर्नको निम्ति यी कुराहरू थिए। त्यसै कारणले आज तपाईँ हाम्रो निम्ति बन्द भएको फाटक, बन्द भएको गेट, अर्थात् नभएको जुन पनि मार्ग तपाईँ हाम्रो निम्ति के गरियो? बनाइयो प्रभु येशू मसीहमा। त्यसै कारणले अब हामी ढुक्क लाएर भन्न सक्छौँ प्रभु येशू मसीह बाटो हुनुहुन्छ अनि प्रभु येशू मसीह सत्य हुनुहुन्छ। पिलातसले सत्य के हो भनेर त सोध्यो, उत्तर सोध्ने उसित फुर्सद थिएन, ऊ अतालिएको थियो। प्रभुले भन्नुभयो सत्यको विषयमा चाहिँ जानकारी लिन, सत्यको विषयमा बताउन उहाँ आउनुभएको थियो। तर पिलातसले भन्छ सत्य के हो? प्रभु येशू मसीहले त्यसको उत्तर दिनुभन्दा अगाडि नै ऊ बाहिर जान्छ, यो मान्छेमा मैले कुनै दोष पाउँदिनँ भन्दै बाहिर जान्छ। ऊ किन छटपटाइरहेको थियो? प्रभु येशू मसीहलाई मार्ने पक्षमा ऊ थिएन, ऊ आत्तिरहेको थियो, कतै म दोषी हुन्छु भन्ने उसलाई डर पसिसकेको थियो। किनभने उसको विवेकमा भएको कुराले उसलाई देखाइरहेको थियो कि ऊ दोषी हुन्छ, प्रभु येशू मसीहमा उसले हात हाल्यो भने उसलाई चाहिँ यस किसिमको डर लागिरहेको थियो। तर जसका आँखा बन्द भएका थिए यी यहुदीहरू, यिनीहरूको आँखा खोलेनन्, यिनीहरूले चाहिँ आफ्नो आँखा बन्दै गरे। डाहाले गर्दा यिनीहरूको आँखा बन्द गरिदिए। यिनीहरूले आफ्ना उद्धारका कर्तालाई त्यागे, यिनीहरूले आफ्ना उद्धारका कर्तालाई यिनीहरूले चाहिँ बिर्से, अर्थात् उहाँलाई चाहिँ यिनीहरूले व्यवस्था गरे। यिनीहरूले देखेर पनि चिनेनन्, उनीहरू हिँड्ने बाटो थियो, त्यो बाटोलाई यिनीहरूले देखेर पनि चिनेनन्। त्यो बाटो यिनीहरूको आँखाको सामने आएको थियो, तर त्यो बाटोतिर यिनीहरूको नजर लागेन। यसै कारण यिनीहरू चाहिँ अनन्तरमा हराउन पुगे, किनभने यिनीहरूले गलत बाटो चिनेको कारणले गर्दा त्यसको अन्त्य चाहिँ विनाश थियो, त्यता त्यो विनाशोन्मुख यिनीहरू चाहिँ भए। यसै कारण प्रभु येशू मसीह बाटो, सत्य, त्यसपछि जीवन। पापमा मरेको अवस्थाबाट तपाईँहरूलाई जीवन प्रवाह गर्नको निम्ति, जीवन प्रदान गर्नको निम्ति, अनि तपाईँमा त जीवन प्रवाह गर्नको निम्ति उहाँ चाहिँ परमेश्वरको प्रबन्ध हुनुहुन्थ्यो। त्यसै कारण प्रभु येशू मसीहलाई हाम्रा जीवन भनेर कलस्सीको पुस्तक 1:4 पदमा चाहिँ त्यो कुरा लेखिएको छ, 3:4 कि उहाँ चाहिँ ख्रीष्ट येशू अर्थात् प्रभु येशू अर्थात् हाम्रो जीवन भनेर त्यहाँनिर चाहिँ बताइएको छ। उहाँ चाहिँ जब प्रकट हुनुहुनेछ, उहाँकै आगमनको बाटो हामी हेर्छौँ। हाम्रो आँखा माथि उठाउँ भनेर त्यहाँ एक पददेखि अगाडि बताइएको छ। हाम्रो आँखा माथि उठाउँछौँ र हामी उहाँलाई हेर्छौँ, जो हाम्रो को हुनुहुन्छ? जीवन हुनुहुन्छ भनेर त्यहाँनिर बताइएको छ। अब उहाँ हाम्रो बाटो उहाँ नै बाटो, सत्य र जीवन हुनुहुन्छ। उहाँले यो फिलिपलाई, के अरे थोमसलाई दिएको यो उत्तर हो। त्यसै कारण हामीले एकदम यो भर्सलाई हामी सुसमाचारमा धेरै भन्ने गर्छौँ। Jesus said, I am the way and the truth and the life. प्रभु येशू मसीहले भन्नुभयो, बाटो, सत्य र जीवन म नै हो। हामीले यसरी भन्ने गर्छौँ। यसरी हामी अनि यीशु ने कहा, मार्ग, सच्चाई और जीवन मैं ही हूँ। प्रभु येशू मसीहले भन्नुभयो, बाटो, सच्चाई र जीवन म नै हुँ। जो कोही मबाट प्रवेश गर्छ, मबाट बाहेक कोही पनि पिता कहाँ जान सक्दैन। जो मबाट प्रवेश गर्छ, त्यो बाटोबाट प्रवेश गर्ने व्यक्ति, त्यो व्यक्ति चाहिँ बालकै भए पनि त्यो लाजमा पर्ने छैन, त्यो मूर्खै भए पनि त्यो लाजमा पर्ने छैन। संसारका सबै किसिमका धनी मै हुँ भन्ने व्यक्तिका निम्ति त्यो व्यक्ति एउटा चुनौती बन्नेछ। चुनौतीको रूपमा प्रभुले त्यसलाई चाहिँ के गर्नुहुनेछ? खडा गर्नुहुनेछ। त्यसै कारण कृपया अब हामीले यो प्रश्नको उत्तर प्रभुले दिइसके पश्चात फेरि अर्को चेलामा चाहिँ फेरि एउटा पजलनेस आउँछ, ऊ फेरि अल्मलिन्छ,
उसले फेरि त्यतिखेर गएर सोध्दछ, Philip said unto him, Lord, shew us the Father.
पिता कहाँ पुग्ने बाटोको विषयमा त तपाईँले कुरा गर्नुभयो, हामीलाई पिता देखाइदिनुहोस् न त। बाटो त तपाईँले ठिकै छ, थोमसले सोधे, तपाईँले बताइदिनु भयो, तपाईँ हुनुहुँदो रहेछ, अनि तपाईँ पिता कहाँ जाने बाटो भन्दै हुनुहुन्छ। फेरि कन्फ्युज भयो यिनीहरू, पिता परमेश्वरै बाटै उहाँ आउनु भएको हो कि उहाँ पुऱ्याउने बाटो मात्रै हो? एउटा प्रश्नको उत्तर दिँदा फेरि अर्कोतिर क्वेसन आयो। आज हामी यस्तै स्थितिमा हुन्छौँ क्या धेरैचोटि। प्रभु येशू मसीहको विषयमा बताउनु पर्दा एकातिर एउटा कुराको उत्तर दिँदा अर्कोतिर अर्को क्वेसनले तपाईँ हामीलाई अड्काउने गर्छ। जब फुल्ली अन्डरस्ट्यान्डमा तपाईँ हामी आउँदैनौँ तबसम्म यस्ता कुराहरूले तपाईँ हामीलाई चाहिँ बिचबिचमा अल्मलाइबस्छ। यसै कारण यहाँनिर यी प्रश्न सोध्ने चेलाहरूलाई प्रभुले कहिले हप्काउनु भएन। त्यसैले आज प्रश्न सोध्ने विश्वासीलाई पनि मलाई हप्काउनु मन लाग्दैन। कति ठाउँमा निरुत्साहित गरिन्छ, त्यो चाहिँ हुनसक्छ, कसैसित प्रश्नको उत्तर नभएर पनि हुनसक्छ, कति ठाउँमा चाहिँ त्यही भन्ने कुरालाई चाहिँ एउटा भनिँदै गएको कुरा पनि हुनसक्छ है। वास्तवमा चाहिँ प्रश्न सोध्नु गल्ती होइन, नजानेको कुराको विषयमा बुझ्नु त पर्यो नि त। यी चेलाहरूले जानिरहेका छैनन्, त्यसकारण तिमीहरूले प्रश्न किन प्रश्न सोधिबस्छौ, चुपचाप प्रार्थना गर भनेर प्रभुले तिनीहरूलाई हप्काउनु भएन। तर इमान्दारीपूर्वक तिनीहरूको प्रश्नको उत्तर दिनको निम्ति यत्रो समय उहाँले खर्चिनु हो। के हामी कसैले सोधेका प्रश्नमा चाहिँ उत्तर दिनको निम्ति समय खर्चिनु पर्दैन? के त्यहाँनिर हामीले उत्तर दिनु पर्दैन? विगतका दिनहरूमा धेरै व्यक्तिहरूले यो सामाजिक सञ्जालहरूतिर धेरै प्रश्नहरू खडा गरे अनि संसारमा धेरै मान्छेहरूको बिचमा चाहिँ एकदमै नराम्रा क्वेसनहरू खडा गरिदिए उनीहरूले। कतिपय विश्वास गर्नेहरूमा पनि शङ्का आउन थाल्यो तिनीहरूका कुराले गर्दा। त्यसै कारण बाध्य भएर हामीले त्यहाँनिर कतिचोटि प्रश्नको उत्तर दिनु पर्यो। तर पनि कतिपय विश्वासीहरूको अन्डरस्ट्यान्डमा ठोकर लाग्न गयो। फलानु त सामाजिक सञ्जालमै व्यस्त भइबस्छ, जो पाए त्यहीको उत्तर दिइबस्छ, रहर होइन। मैले कतिहरूलाई भनेको छु, हजुरले यसरी उत्तर दिइबस्दाखेरि अलिकति हल्का हुन्छ होला, मान्छेहरूले यसो भन्दैछन्। मैले उहाँहरूलाई भन्ने गरेँ, जुन ग्रुपमा उनीहरूले चाहिँ क्वेसन गरिरहेका छन् त्यो ग्रुपमा लाखौँ मान्छेहरू छन्, ती व्यक्तिले बुझ्ने होइनन्, तिनलाई उत्तर दिएर के गर्नु र भनेर कतिले मसँग क्वेसन गर्नुभयो। मैले भने जसले प्रश्न सोधेका छन् तिनलाई उत्तर दिनको निम्ति मैले लेखेको होइन, मैले त ती लाखौँ मान्छेहरू जो ग्रुपमा छन् जसले त्यो कुरा सुन्छन् र पढ्छन् ती व्यक्तिहरूमा चाहिँ गलत कन्सेप्ट नआओस्, यिनीहरूले सोधेको यो झुटा क्वेसनले गर्दा उनीहरूमा चाहिँ पढ्नेहरूले चाहिँ त्यहाँनिर कमेन्ट त लेखिरहेका छैनन्, उपस्थिति तिनीलाई कमेन्ट लेख्नेहरूको मात्रै हुँदैन नि। अहिले हामी यहाँनिर धेरैजना उपस्थिति छौँ यो सेवामा, सबैले कमेन्ट लेखिरहेका छौँ र छैनौँ नि। त्यसै कारण कमेन्ट नलेख्ने मान्छे ती पर्दा पछाडिका मान्छेहरूलाई हामीले हेर्नुपर्छ जो कहिले दोधारमा छन्। अनि तिनीहरूले चाहिँ तिनीहरूको भित्र जुन पनि बुझ्न चाहँदै गरेको जुन पनि चाहनामा त्यस्ता प्रश्नहरूले चाहिँ तिनीहरूमा चाहिँ रोकावट हालिदिएको छ। त्यसै कारण त्यस्तो कारणले गर्दा तिनीहरूलाई मध्यनजर गरेर कतिचोटि त्यहाँनिर उत्तर लेख्नु पर्यो, ताकि मान्छेहरू कन्फ्युजमा नपरुन्।
सत्यदेखि विमुख नहोस्, झुट्टा क्वेसनले उनीहरूलाई सत्यदेखि नभड्काओस्। त्यसै कारण हामीले भलिभाँति प्रश्नहरूका उत्तर खोज्नु जरुरी छ। अनि संसारमा अराइज हुने जति पनि प्रश्नहरू छन् ती प्रश्नहरूको सल्भ गर्नको निम्ति तपाईँ हामी तयारी हुनु जरुरी छ। के शास्त्री फरिसीले ल्याएका क्वेसनहरूको सवाल प्रभुले गर्नु भएन र? उनीहरूले ल्याएका एक एक प्रश्नको उत्तर दिनु भएन र प्रभुले? कोही एक ठाउँमा मात्रै प्रभुले भन्नुभयो तिमीहरूलाई म भन्दिनँ भनेर एक ठाउँमा मात्रै भन्नुभयो। त्यहाँ पनि तिनीहरूले भन्नुभयो, तिनीहरूले भनिरहेका तिमी कुन सामर्थ्य यो काम गर्दछौ हामीलाई भन। त प्रभुले भन्नुभयो त्यसो मैले त्यसो भन्नु भने तिमीहरूले पनि मेरो प्रश्नको उत्तर देऊ बल्ल भन्छु, शर्त राख्नुभयो। के प्रश्न? यूहन्ना बप्तिस्मा दिने मानिसबाट थिए कि स्वर्गबाटका थिए अथवा परमेश्वरबाटका थिए? ट्र्यापमा पऱ्यो तिनीहरू चाहिँ। मानिसबाट भनौँ भने यी अरू यूहन्नालाई धेरैले विश्वास गर्छन्, हामीलाई ढुङ्गाले हान्न सुरु गर्छन्, ए तिमीहरू त बदमास रहेछौ, यूहन्नालाई त मानिसबाट भन्छौ तिमीहरू भनेर ढुङ्गाले हान्छन् है। त्यस कारण डराए तिनीहरू, नत्र भन्दिनँ उनीहरूलाई केही पनि थिएन। लाचारी मान्छेसित केही सक्दैन। कोही मान्छेलाई तपाईँलाई फलानालाई लाज लाग्दैन क्या हो? लाज त इज्जत भएको मान्छेलाई पो लाग्ने हो त। जसको इज्जतै छैन उसलाई के लाज लाग्छ? जसले पहिले आफ्नो इज्जतलाई हराइसकेको छ उसलाई के को लाज? त्यसै कारणले त्यस्ता व्यक्तिहरूलाई चाहिँ लाज हुँदैन। त्यहाँनिर हामी देख्दछौँ, त्यहाँनिर यस्ता किसिमले तिनीहरू चाहिँ यस्ता किसिमका क्वेसनहरू त्यहाँनिर चाहिँ अराइज हुन्छन्। अनि तिनीहरूको सल्भ गर्नको निम्ति हामीले धेरैचोटि चाहिँ प्रयास गर्नु पनि पर्छ। सुसमाचार हामी घरमा बसेर चाहिँ हामी कहाँ चाहिँ हामी सुसमाचार सुन्छौँ भन्ने मान्छेको धुइरो लाएर आउँदैनन्। प्रभु येशू मसीह बाटो, सत्य र जीवन हुनुहुन्छ भन्ने कुरा ती मान्छे कहाँ पुर्याउनको निम्ति हामी ती मान्छे कहाँ जानु परेन। घर दैलोमा जान हुन्छ, कसैको घर दैलोमा गएर येशूलाई विश्वास गर्नुहोस् भनेर भन्न हुन्छ, भिडभाडमा गएर मान्छेलाई चाहिँ विश्वास गर्नुहोस् भनेर भन्न हुन्छ भने आज यो सामाजिक सञ्जालबाट प्रभु येशू मसीहलाई विश्वास गर्नुहोस् भन्न हुँदैन। हामी कहाँ घरमा आएर प्रश्न सोध्ने मान्छेलाई उत्तर दिन हुन्छ, अनि सामाजिक सञ्जालमा प्रश्न सोध्ने मान्छेलाई उत्तर दिन हुन्न। एकजनाले प्रश्न सोद्धा एकजनाले उत्तर पाइरहेको हुन्छ, त्यतिखेर हामीलाई प्रश्नको उत्तर दिन हुन्छ। एकजनाले प्रश्न सोद्धाखेरि हजारजना लाखजनाले उत्तर पाइरहेका हुन्छन्, त्यहाँनिर उत्तर दिन हुँदैन। त्यहाँनिर कसैले चाहिँ हामीलाई चाहिँ हल्का हल्का लाइटली एस्टिम गर्छन् सीमित व्यक्तिले। यो चाहिँ मिक्कलको धारणा हो। जसले यस्ता किसिमका क्वेसनहरू एराइज गर्छन् त्यो धारणा चाहिँ मैले मिक्कलको धारणा भन्छु। जब दाउद चाहिँ सन्दुक लिएर आउँदाखेरि त्यतिखेर ती नोकर नोकर्नीहरूका सामने पनि सन्दुकको सामने खुसीले रमाहटले उनी नाचिरहेका थिए। त्यतिखेर मिक्कलले देखिन् राजा भएर ती दासीहरू नोकर्नीहरूको सामने नोकरहरूको सामने नाचिरहेका छन्, कस्तो लाजमर्दो कुरा, कति हल्का बनाएको राजाले आफूलाई। पब्लिक ठाउँमा गएर चाहिँ आफूलाई चाहिँ एकदम पब्लिकसित हाँसी खुसी गरिरहेका छन् यिनी। राजा त आफ्नो गम्भीर त राजाको स्थानमा रहनुपर्छ नि, नत्र त यिनीलाई मान्छेले तुच्छ छ नि, भोलि हेप्छन् नि यिनलाई राजालाई त, भोलि मान्छेले सर्वसाधारणको बिचमा जान्छन् राजा भएर। मिक्कलको धारणा। र राजा आइसकेपछि मिक्कलले भन्छन्, आज इजरायलका राजाले आफ्नी दासीहरूको सामने आफूलाई चाहिँ नाङ्गो बनाएका छन्, अर्थात् आफ्नो इज्जतलाई गुमाएका छन्। तर दाउदले भन्छन्, म त आफ्ना परमप्रभुको सामने परमप्रभुको जोसमा यो सबै कुरा गरिरहेको छु, अनि र पनि मलाई त ती नोकर्नीहरूले मलाई सधैँ इज्जत गरि नै रहनेछन्, यसै कारणले तिनीहरूले मलाई अवमूल्यन गर्नै छैनन्। त्यो दिनदेखि मिक्कल चाहिँ बाँझी भए। उनले फेरि त्यस पश्चात कहिले पनि उनले सन्तान जन्माइन, किनभने उनको जुन पनि निज धारणा श्रापित धारणा थियो। हामीले कतिचोटि हाम्रै तरिकाको नजरअन्दाज गर्न जान्छौँ। विगतको दिनमा मैले एक दुईटा कुराहरू उनीहरूलाई उत्तर दिनको निम्ति मैले एक दुईटा लाइभ सेयर गरेको थिएँ। जिन्दगीमा पहिलोचोटि लाइभ गरेको मैले, अनि म साह्रै सकिनँ। ती क्वेसनहरूले साह्रै चारैतिर चाहिँ छटपट्टि बनाइदियो, धेरै मान्छेहरूमा चाहिँ समस्या आयो, धेरैले मलाई फोन गरे किन यसको उत्तर नदिनु। पछि मैले उनीहरूलाई चाहिँ उत्तर दिएँ र धेरै प्रियजनहरूलाई पचेन यो कुराहरू। होइन, प्रभुको दास जस्तो यसरी लाइभमा आउनु हुँदैन, किन हल्का हुन्छ, तपाईँको मिनिस्ट्री हल्का भएर जान्छ। उहाँहरूको पोजिटिभ सोचप्रति म धन्यवादी छु, उहाँहरूको पोजिटिभ विचारप्रति म धन्यवादी छु। मैले उहाँहरूलाई बताएँ धेरैजनालाई, होइन यहाँनिर हल्का हुन्छ होला, कतिको अन्डरस्ट्यान्डमा हल्का हुन जान्छ, यो कुरा साँचो हो। जबसम्म त्यहाँ कुराको अन्डरस्ट्यान्ड हुँदैन, जब कुराको अन्डरस्ट्यान्ड हुन्छ नि तब त्यहाँनिर आवश्यकता थियो भन्ने कुरा बुझिन्छ।
जुन ग्रुपमा मैले लेखिरहेको छु, थाहा छ तपाईँलाई त्यो ग्रुपमा कति सदस्य छन्? लाखौँ सदस्य छन्। एकजनाले लेख्छ, मैले के त्यही व्यक्तिले चाहिँ मेरो कुरा पत्याउनु पर्यो? नपत्याओस्, मतलब छैन। तर उसको क्वेसन कति ढटुवारे क्वेसन थियो भन्ने कुराको कमसेकम पढ्ने मान्छेले, यो दिमाग भएको मान्छेले त पढ्छ, दिमाग नभएकोले पो क्रिटिसाइज गर्छ। दिमाग राम्रो भएको व्यक्तिले त त्यो क्वेसनलाई हेर्छ नि, क्वेसन गरेको जुन पनि छट्टु पारा र उत्तर दिएको भलाद्मी पारालाई चाहिँ हेर्छ नि त तिनीहरूले। अनि त्यसपछि चाहिँ तिनीहरूले चाहिँ बाइबलको विरुद्धमा अराइज भएका तिनीहरूका क्वेसनहरू चाहिँ सल्भ भएर जान्छन्। मैले त्यसपछि कति प्रियजनहरूको मैले कुरा सल्लाहलाई मैले स्वीकार गरेर मैले लाइभ फेरि कति रोकेँ पनि। तर आज हेर्नुहोस्, परिस्थितिले हामीलाई लाइभमा मात्रै सङ्गति गर्ने बनाइदियो। आज सारा संसार लाइभमा आइरहेको छ, सारा प्रभुका दासहरू लाइभमा आइरहेका छन्। हामीले सुरुमा सुरु गर्दाखेरि पनि कतिजनाले विरुद्धमा म्यासेज दिन सुरु गरे प्रभुकै दासहरूले, आफ्नो फेमका निम्ति, आफूलाई फेमस बनाउनको निम्ति आज सामाजिक सञ्जालहरूमा आइरहेका छन् मान्छेहरू भन्दैमा वचन दिन थाल्ने कति प्रभुका दासहरूले भने हामी चुपचाप चुपचाप उहाँहरूको कुरा नसुनिने सेवा गर्दै गर्दै गयौँ। त्यसो भन्ने प्रभुका दासहरूले यही हेभेनली पिलग्रिम आयाममा फेरि आफै पनि वचन दिए, आफै लाइभमा प्रचार गर्न सुरु गरे। समयले के के बनाउँछ, समयले कहाँ कहाँ पुर्याउँछ मान्छेलाई। त्यसै कारणले कुनै पनि कुरा समयभन्दा पहिला हामीले नजरअन्दाज गर्नु हुँदैन। अराइज भएका जति पनि क्वेसनहरू छन् ती क्वेसनहरूमा हामीले कहिले पनि गलत बुझ्नु हुँदैन। कुनै पनि कुराले परमेश्वरलाई महिमा दिन्छ कि दिन्न, यो कुरालाई ध्यान दिनुपर्छ। केही दिन अगाडि पनि हामीले ग्रुपमा एकजना साथीले लेखिरहनु भएको थियो, एउटा मेसेज पठाइरहनु भएको थियो, यो सामाजिक सञ्जालबाट यो कुरा भइरहेको छ, यसमा मलाई यसमा चाहिँ मेरो सहमति छैन, हामीलाई पहिला टिभी नहेर्ने भनेर शिक्षा दिइयो, घरमा भएका टिभी निकाल्न लगाइयो, त आज सबैले टिभी हेरिरहेका छन् या उनीहरू चाहिँ यसरी चाहिँ आज परमेश्वर होइन आज मान्छे देखिरहेका छन्। मेरो प्रश्न कतिमा क्वेसन आउला, यस्ता कुराले कतिलाई चाहिँ फेरि भडाउला, हाम्रै बिचमा आउँछ कि यस्ता कुराहरू। म उहाँलाई पनि नकारात्मक भन्दिनँ, उहाँको एकदम पोजिटिभ जिललाई चाहिँ म स्वागत गर्छु। उहाँको जिल राम्रो छ है, उहाँको उत्साह राम्रो छ, उहाँले भन्न खोजेको कुरा राम्रो छ, तर फुल अन्डरस्ट्यान्ड छैन। कुरा के हो, हामी सेवामा बस्दाखेरि प्रभुको दास जहाँनिर पुलपिटमा उभिएर परमेश्वरको वचन दिइरहेको हुन्छ, अचानक मान्छे प्रदर्शन हुनु हुँदैन भनेर प्रभुको दासले लुकेर अर्को कोठाबाट वचन दिनु, यता माइक जोडेर, त्यतिखेरको त्यो लाइभ होइन, त्यो लाइभ हो त त्यो, होइन? सधैँ प्रत्यक्ष सेवा हो त, योभन्दा नै लाइभ हो त्यो त हजुर, होइन? अनि त्यतिखेर लाइभ प्रभुको दासहरूले भन्दैनन् यता हेर्नुहोस् यता हेर्नुहोस्, कुरा बुझ्नुहुन्न तपाईँले, मलाई हेर्नुहोस्, मेरो अनुहार हेर्नुहोस्, म कति सुन्दर छु भनेर भन्न खोजेको हो। मैले पनि बार बार भन्छु ग्रुपमा भन्दाखेरि, मलाई हेर्नुहोस् यहाँ, मलाई हेर्नुहोस् भनेको मेरो डाल हेर्नुहोस् भनेको मैले होइन नि। मैले एक्सन, मैले कति कुराहरू बुझाउनको निम्ति शब्दमा बुझाउन नसकेको कुरामा म एक्सन गर्छु, एक्सनबाट बुझिन्छ नि कति कुराहरू, हाउभाउबाट बुझिन्छ नि कति कुराहरू। हो, हामीले सुरुका दिनमा अडियो प्रसारण गऱ्यौँ, अडियोमा धेरै प्रियजनहरूले रिक्वेस्ट गर्नुभयो हामी कहाँ वचन पठाइदिनुहोस्, वचन पठाइदिनुहोस्। त्यसपछि म जान्दिनँ त्यही सबै किसिमका कम्प्युटर सिस्टम यी सबै डिभाइसतिर मलाई ज्ञान थिएन, अहिले पनि छैन। कति साथीहरूले हेल्प गरिदिनुहुन्छ, किन त्यतातिर ध्यान दिएर टाइम दिन सकिँदैन। अनि त्यसपछि चाहिँ अडियो रेकर्डहरू गरेर मैले पठाउन सुरु गरेँ। त्यतिखेर पनि कुराहरू आए, यो सबै आफैलाई फेमस बनाउने कुराहरू हुँदैछन्। त्यसपछि बिस्तारै बिस्तारै सबैले अडियो गर्न थाले, अनि सबै फेमस बन्न थालिसके, सबै फेमस बने उनीहरूको विचारमा सायद। त्यसपछि त्यो कुरा हरायो। अब त्यसपछि त्यो त हुन्छ, तर भिडियो चाहिँ हुन्न भन्ने कुराहरू मात्रै हाम्रो कन्सेप्टमा बसिरह्यो। अनि त्यसपछि फेरि एक दुईचोटि मैले भिडियो गराएको के थिएँ, समस्या बल्झिहाल्यो, युनिभर्सल भुइँचालो गयो। हेर्नुहोस् है, कन्सेप्टमा हामी कति कति साँगुरा छौँ यस विषयमा बताउँदैछु। मैले कुराको सफाइ दिन खोजेको होइन। आज पनि कतिपय किसिमका यस्तै किसिमका निरीह विचारहरूले तपाईँ हामीलाई चाहिँ यसरी दुःख दिइरहेका हुन सक्छन्। त्यतिखेर पनि मैले प्रभुका दासहरूसित सल्लाह गर्थेँ, हामीले शिक्षा दिइरहेका छौँ, यो नहेर ऊ नहेर भन्ने शिक्षा त दिइरहेका छौँ, तर यो कुराले कहिलेसम्म सक्नेछौँ हामीले? ठिकै छ, टेलिभिजन घरबाट निकाल्छन्, राम्रो छैन, अहिले पनि मैले भन्छु, अहिले पनि भन्छु म राम्रो छैन, त्यसमा भुल्नु राम्रो छैन, त्यो घरमा खरिदेर राख्नु र घरमा चाहिँ एकदम टेलिभिजन सजाउनु राम्रो छैन, अहिले पनि भन्छु म। तर मैले त्यतिखेर पनि यो पनि भनेको थिएँ,
प्रभुका दासहरूसित मैले सल्लाह गरेको थिएँ, हामीले यस्तो भन्छौँ नगर, के कम्प्युटरहरू अनि अरू जो स्क्रिनका सामानहरू थियो, मोबाइल त छ्यापछ्याप्ती थिएन त्यतिखेर, कता कता मोबाइल आएको छ अरे भन्ने कुराहरू मात्रै सुनिन्थ्यो। अनि सबै कम्प्युटरका स्क्रिनहरूभित्र बसेका छन्, त्यो स्क्रिनलाई प्रयोग गर्न सकिहालिन्छ त, टेलिभिजनकै स्क्रिन किन चाहियो र? अनि के यो विषयलाई हामीले रोक्न सक्छौँ? स्टडीलाई रोक्न सक्छौँ? अब त्यसो हो भने हामीले भित्र उनीहरूमा चाहिँ यो कुराको विकास गर्नु पऱ्यो कि उनीहरूको विवेकलाई सक्रिय पार्नु पऱ्यो कि के कुरा चुन्न सक्ने क्षमतामा उनीहरू आफै निपुण हुन्, व्यवस्थामा मात्रै अड्केर बसेर उनीहरू कहिले उन्नति गर्न सक्दैनन्। यो कुरा गलत हो भन्ने कुराबाट तर्किन उनीहरू आफै सिकुन्, यो कुराको विकास गर्नु पऱ्यो, यो किसिमको टिचिङ चाहियो मण्डलीमा। मैले यो कुराको आवाज उठाएको थिएँ, तरै पनि त्यो कुरालाई हामीलाई सल्भ गर्न सक्नु पनि हामीसित क्षमता थिएन, हामीसित उपाय थिएन, एकजना कराएर हुँदैन ती कुराहरूमा, होइन? अनि समय परिवर्तन हुँदै आयो, समय परिवर्तन हुँदै गर्दाखेरि चाहिँ अब फेरि यो भिडियोको कुराहरू आयो। अब अहिले चाहिँ भिडियो बिना त कामै चलेन, लकडाउन भइदियो संसारै, सङ्गति गर्ने अर्को माध्यमै भएन, के गर्ने? त्यसकारण तपाईँ हामी भिडियोमा जान थाल्यौँ। अनि भिडियोका पर्दाहरू सजाउन थालियो फेरि, किन? प्रदर्शन गर्नको निम्ति। म तपाईँलाई हार्दिक अनुरोध गर्दछु, होइन, हामी सकेसम्म धेरै मान्छे कहाँ पुग्नुपर्छ। के तपाईँ चाहिँ एकदम सुकिला मुखिला मान्छेहरूका बिचमा जानु पर्यो भने थोत्रे कपडा लाएर गएर तपाईँको कुरा कसैले सुन्छ? तपाईँ सुकिला मुखिला मान्छेहरूका बिचमा जाँदाखेरि पनि आफू पनि सुकिलो मुखिलो भएर जानु पर्दैन। डुङडुङती गनाएर कहिल्यै ननुहाएको मान्छे भएर तपाईँ जानुभयो भने तपाईँको कुरा कसैले सुन्छ? आफैलाई नुहाउन त जान्दैन, यस्ता कुराले नै ज्ञानका कुरा गर्छ यहाँ आएर भन्दैनन्। कपडा धुन त जान्दैन, फोहोर न फोहोर कपडा लाएर आएको छ यहाँ आएर हामीलाई बरु शिक्षा सिकाउँछ, यसले धर्मको शिक्षा त्यही पनि भन्दैनन् के? त्यसै कारणले आज हामी संसारमा प्रस्तुत गरेर धेरै मान्छेको हामीलाई परमेश्वरको वचनलाई लिएर पुग्नु परेको छ। त्यसै कारणले मान्छेहरूका चाहिँ हेर्ने बानी कतातिर छ, स्क्रिन हेर्छन्, के हेर्छन्, के हेर्छन्, कमसेकम त्यो हेर्दै जाँदाखेरि कमसेकम परमेश्वरको वचन देखुन्, परमेश्वरको वचन सुनुन्। सुरुमै हेर्दै बिजोगको छ। कति भाइहरूले मलाई लेखे, भाइ दाजु पछाडि यस्तो पर्दा लगाउनुहोस्, पछि उस्तो पर्दा लगाउनुहोस्। उहाँहरूको कुरा एकदम ठिक थियो, उहाँहरूको तर्क पनि ठिक थियो। किन? त्यो पर्दा भयो भने हामीले त्यसलाई चेन्ज गर्न पनि सक्छौँ, युट्युबमा राख्दा चेन्ज गर्न सक्छौँ, यता राख्दा हामीले चेन्ज गर्न सक्छौँ, यस्तो भइदियो भने, यो कलरको भइदियो भने चेन्ज गर्न सक्छौँ। अनि त्यसपछि त्यहाँनिर राख्यो भने पनि मान्छेहरूको आँखा त्यहाँ पर्दै पर्दैनन्, जब त्यसलाई चाहिँ हामीले आकर्षक बनाएका छैनौँ। आकर्षक किन बनाउँदैछौँ? प्रभुको महिमाको निम्ति आकर्षक बनाउँदैछौँ। हामी प्रभुको सेवा गर्दाखेरि किन रफ कपडा लाएर किन उभिएर वचन दिँदैनौँ? प्रभुको महिमाको निम्ति हामीले चाहिँ के राम्रो कपडा लाएर सेवामा बस्दैनौँ र? के हामी रफ कपडा लाएर सेवामा बस्छौँ र? बस्दैनौँ नि त। हामी चाहिँ कपडा पनि मिलाएर सजाएर लगाएर हामी चाहिँ सेवामा बस्छौँ। के यो कुरा गलत हो? यो कहिले गलत हुँदैन। कतिले मलाई भन्नुभयो, तपाईँ फुल टाइम सेवक हो, तपाईँले टाई लाएर चाहिँ सेवामा यसरी बस्न मिल्दैन। मलाई कतिले फोन गर्नुभयो एकचोटि, म सधैँ त होइन, त्यस्ता विवाह समारोहमा कता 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 मैले कहिले कहिले लगाउँथेँ। अनि त्यो कुराले कतिलाई ठोकर लाग्यो र मैले कतिचोटि रोक्न पनि पुगेँ। त्यो कपडाले गर्ने कुरा के हो? परमेश्वरको महिमाको निम्ति हामीले कपडा लाउन सक्दैनौँ। लाज मर्दो कपडा पो लाउनु भएन त, शरीरलाई चाहिँ उदाङ्ग पार्ने कपडा पो लाउनु भएन त। परमेश्वरलाई महिमा दिने कुरा त गर्नु पऱ्यो नि। त्यसमा सोचमा हामी चाहिँ के हुनु पऱ्यो? चौडा हुनु पऱ्यो। सोचमा हामी चाहिँ असल हुनु पऱ्यो। त्यसै कारणले कतिले भन्छ फेसबुक ठिक छैन, कतिले भन्छ युट्युब ठिक छैन, कतिले त फेसबुक त ठिक छैन, तपाईँ त फेसबुक छ, फेसबुकप्रति त मलाई नफरत छ, त के छ त? युट्युब छ, युट्युब चाहिँ छ। अरे फेसबुक खतरा छ कि युट्युब खतरा छ? हेर्नुहोस् त राम्रोसँग, युट्युब त फेसबुकभन्दा नै खतरा छ, तर जुन खतरा छ त्यो तपाईँसित छ, अनि जुन अलिकति कमसल खतरा छ त्यसलाई तपाईँ नफरत गर्नुहुन्छ। मैले फेसबुकलाई र युट्युबलाई प्रेम गर्नुहोस् भन्ने अर्थमा कुरा भनेकै होइन, नगर्नुहोस् यसलाई कहिले पनि प्रेम। तपाईँ किन फेसबुकमा बोलिरहनु भएको छ त? तपाईँले प्रश्न सोध्नु होला, सारा विश्वासी फेसबुकमै छन् त कहाँ जाउँ त हामी? यर्मियाले इजरायलीहरूलाई, यहुदीहरूलाई भने बाबेलको गल्ती नगर, तिमीहरू बाबेलको बन्दीमा जाँदैछौ, पापदेखि पश्चाताप गर भने ती प्रभुका दासहरूले सिकाए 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 मानेनन्। अन्तिममा बाबेलको बन्दीमा जानै पर्यो। अनि यर्मिया तिमीहरू जाऊ, म त यहीँ बस्छु भने यर्मिया पनि सँगसँगै जानु पऱ्यो कि परेन? गएनन् भने तिनीलाई बिचबिचमा परमेश्वरको वचन कसले दिन्छ फेरि? त्यहीँ गएर पनि परमेश्वरको वचन बोल्नु परेन। मिश्रमा जाउँ कि नजाउँ भनेर उनीहरूले यर्मियालाई सोधे, नजाऊ,
गयो भने तिमीहरू जुन कुरासित डराएर त्यस ठाउँमा रुढी मरी र तरबारदेखि डराएर तिमी त्यस ठाउँमा जाँदैछौ, तिमीहरूलाई त्यस कुराले त्यहीँ पछ्याउनेछन् र तिमीहरू त्यही कुराले मिश्रमा मर्नेछौ भनेर भन्दा नि होइन, तिमीले झुट बोलेका छौ, तिमीसित परमेश्वर बोल्नु भएको होइन, हामी मिश्र जान्छौँ भनेर हिँडे। अब यर्मिया एक्लै बस्ने त्यहाँ, यर्मिया पनि सँगसँगै जानु पर्यो उनीहरूसँगै। किन? तिनका बिचमा परमेश्वरले भन्नुभयो तिमीलाई फेरि भोलि कसले बताउँछ वचन, भोलि होसियार तिमीलाई कसले बनाउँछ फेरि, जाऊ यर्मिया तिमी पनि जाऊ। बुझ्नुभयो? त्यसकारण युट्युब राम्रो छैन, फेसबुक राम्रो छैन, यी सामाजिक सञ्जालहरू राम्रा छैनन्, म खोलेर भन्छु। तर हाम्रा विश्वासी जनजाति सबै त्यहीँ छन् आज, यो बिना कोही पनि अलग छैन। त्यसकारण मलाई फेसबुक मन पर्दैन भने म फेसबुकतिर लाग्दै लागिनँ, मलाई युट्युब मन पर्दैन भने मलाई लाग्दै लागेँ, म त्यतातिर लाग्दै लागिनँ भने म मेरा विश्वासीहरूलाई भेट्न कहाँ जाउँ, अथवा हाम्रा प्रभुलाई विश्वास गर्ने विश्वासीलाई भेट्न म कहाँ जाउँ? म उहाँहरूलाई भेट्नै सक्दिनँ। म एकातिर हिँड्छु, उनीहरू एकातिर हिँड्छन्। म एकातिर बोल्छु जङ्गलमा, उनीहरूका मेरो आवाज पुग्दै पुग्दैन। त्यसकारण मैले मेरो आवाज पुर्याउनु निम्ति त्यहाँ जान्छु। संसारमा हामीले प्रचार गर्दाखेरि जहाँनिर मेला लाग्थ्यो, उनीहरूको चाडबाडमा मेला लाग्ने ठाउँमा गएर हामीले के गर्थ्यौँ? प्रचार गर्थ्यौँ। अरे विश्वासी भएर पनि मेला लाग्ने ठाउँमा जाने भने कसैले क्वेसन गर्यो भने के भने, अरे हामी मेला हेर्न थोरै गएको, त्यहाँ प्रभुको वचन प्रचार गर्न किन त्यहीँ गएको? अनि बाहिर गएर प्रचार गर्नु, त्यहाँ कसलाई सुनाउनु? जहाँनिर मान्छे धेरै जम्मा छन् भएका छन्, जहाँनिर मान्छे धेरै एकत्रित हुन्छन्, त्यहीँ गएर सुनाउने होइन, त्यहीँ गएर सुनाउने हो। त्यसै कारण मेलामा हामी मेला हेर्न गएका होइनौँ, तर मेलामा मेला हेर्न गएकाहरूलाई चाहिँ त्यता होइन यता हेर भनेर देखाउन गएका हौँ। यहाँनिर नाश छ, यहाँनिर जीवन छ भनेर मृत्युको बिचमा जीवनको नक्सा लिएर गएका हौँ हामी त्यहाँनिर। आज पनि फेसबुकमा युट्युबमा हामी चाहिँ मृत्यु नै मृत्यु भरिएको ठाउँमा आज हामी जीवनको गन्ध लिएर पसेका हौँ। बुझ्नुभयो? युट्युबमा रमाउनुको निम्ति बसेका होइनौँ, फेसबुकमा रमाउनुको निम्ति हामी बसेका होइनौँ। फेसबुकमा फेसको के अरे चर्चा विचर्चा गरिरहेका हाम्रा विश्वासीहरूले त्यता फेसबुकको चर्चा विचर्चा नगर, अब त्यहाँ पनि वचन सुन। तिमीहरू त्यहाँबाट यता घरतिर फर्किँदैनौ भने त्यहाँ वचन सुन, त्यो वचनले तिमीलाई फर्कने बनाउनेछ। त्यसकारण हामी त्यसै ठाउँमा आएर यो संसारको मार्केटमा हामी परमेश्वरको वचन प्रचार गरिरहेका छौँ। याकुबलाई परमेश्वरले मिश्र पठाउनु भयो, किन? अब मिश्रमा गवाही बन्नु थियो नि फिरौन र फिरौनका मानिसहरूको सामने। त्यसकारण तपाईँ हामी चाहिँ मिश्रमा गएको जस्तै हो यो फेसबुक र युट्युबतिर हामी जानु भनेको। मिश्रमा किन जाँदैछौँ? गवाही दिन। त्यहाँ रमाउन होइन, हाम्रो घर होइन फेसबुक, हाम्रो घर होइन यो सामाजिक सञ्जाल। जुन प्रभुको दासले विरोध गर्नुभयो विगतका दिनमा, एउटा मेसेजै पठाउनु भएको थियो, एकदम राम्रो हो उहाँको कुरा, म मान्छु उहाँलाई, तर उहाँको अलिकति बुझाइको कमी चाहिँ हो। अब उहाँले प्रभुको वचन कहाँ गएर सुनाउनुहुन्छ त? म सुनाउँदिनँ, नसुनाए उहाँको टोडा लुकेर बसेन, टोडा लुकेर बस्यो। अनि यो लाइभमा मान्छेको मान्छे प्रदर्शित हुनु हुँदैन नि त। अनि उहाँले अगाडि उभिएर वचन दिँदाखेरि उहाँ प्रदर्शित नभएर उहाँ चाहिँ टेबल मुनि लुकेर वचन दिनुहुन्छ? जताबाट पनि मान्छे नदेखिकन हुन्छ के? हिजो सिधै देख्थ्यौँ भने आज स्क्रिनमा देखेछौँ, फरक यति न त हो नि, फरक यति मात्रै हो। ब्रोड अन्डरस्ट्यान्ड भयो भने सबै कुराहरू हुन्छ। म यति कुराहरू यस किनभने आवश्यक थियो होला, सायद कतिमा कन्फ्युज होला भन्नको निम्ति मैले यो कुराहरू बताएको प्रिय। यसलाई अन्यथा नसोचिदिनुहोस् प्रिय, यसलाई अन्यथा नसोचिदिनुहोस्। यसलाई चाहिँ हामीले एउटा गम्भीरतामा हामीले लिनुपर्छ। मान्छे सबै म जस्ता छैनन्, सबै तपाईँ जस्ता छैनन्। हामीले बाइबल क्विज गरिरहेका छौँ, किन गरिरहेका छौँ? बाइबल क्विजमा चाहिँ त्यहाँनिर नेगेटिभ पक्ष र पोजिटिभ पक्ष हामीले के लाउँछौँ? नेगेटिभ पक्ष त्यति नै छन्, त्यहाँनिर प्रतिस्पर्धा हुन्छ, जित्ने खेल हुन्छ, त्यहाँनिर फलानुलाई जितेकोमा चाहिँ आफू खुसी पनि भइन्छ, त्यहाँनिर भाइ हारेकोमा खुसी भइन्छ, त्यहाँनिर फलानुलाई पल्टाउने खेल खेलिन्छ, फलानुलाई जित्छु म भनेर जित्नको निम्ति कम्पिटिसन गरिन्छ त्यहाँनिर। यो राम्रो हो? होइन। त्यसमा क्विजै नराम्रो होइन नि। नेगेटिभ पक्ष केही छन्, तर त्योभन्दा बढी पोजिटिभ पक्ष छ। त्योभन्दा सबैभन्दा ठुलो पोजिटिभ पक्ष के छ? बाइबल पढ्नको निम्ति मान्छेमा चाहिँ एउटा उत्सुकता जाग्यो, कमसेकम पढ्यो भने त केही आउँछ। बाइबलको कुरा नजान्नाले त यहाँनिर समस्या आइरहेको छ। हाम्रो जवान पिँढीलाई बाइबल पढ्नको निम्ति हामीले अलिकति अग्रसर गराउन सक्यौँ भने त नहुनुभन्दा कानो मामा बेस भनेको जस्तो हुन्छ नि त। यस उद्देश्यले त्यो पिँढीलाई परमेश्वरको वचन अध्ययन गर्नको निम्ति, एकदम उत्साहित गराउनको निम्ति बाइबल क्विज राखिएको, फेमस बन्नको निम्ति होइन। त्यहाँ सेयर गर्नुहोस्, सेयर गर्नुहोस्, सेयर गर्नुहोस् भनेर भाइहरूले भनेको कुरा कतिलाई पचेन। किन सेयर गर्नुहोस् भनेको? सकभर धेरै कहाँ पुगोस्,
धेरै कहाँ किन पुगोस् भन्दाखेरि त्यहाँ व्यक्ति देखिनको लागि होइन, परमेश्वरको वचन देखियोस् अनि त्यहाँनिर धेरै मान्छेहरू आउन्, त्यो धेरै मान्छेलाई आकर्षण गर्नको निम्ति हो त्यो। यी क्विजहरू यावत गरेर राखेको मैले भन्छु आकर्षणै गर्नको निम्ति हो। किन आकर्षण गर्ने? वचन पछि आज क्विजमा आकर्षण गरेका व्यक्तिहरू पछि गएर अरू वचनका सेवकाईमा नै आउलान् र उनीहरूले परमेश्वरको वचन सुन्लान् भनेर। त्यो क्विजको क्वेसनको उत्तरले मात्रै उनीहरूलाई चाहिँ म्यासेज दिँदैन, थाहा छ। तर बाइबलको ज्ञान, त्यो बाइबल त अरू धेरै पढ्छन् नि, धेरै बाइबलको ज्ञान हुन्छ नि उनीहरूलाई, अनि अलिकति इन्ट्रेस्ट जाग्छ नि त बाइबलका राम्रा कुराहरूप्रति, अनि अघि पछि वचन सुन्नको निम्ति उनीहरूलाई बाइबलप्रति प्रेम जागेर आउँछ। धेरै कुरा बाइबलको कुरा जानेपछि प्रेम जागेर आउँछ, अनि सङ्गतिमा उनीहरूलाई एटेन्ड हुनको निम्ति सजिलो हुन्छ र अरू सेवकाईमा बोलाउनको निम्ति एक्स्ट्रा एक्टिभिटिजहरू हामीले राखिएको कुरा यो हो। त्यसैकारण हामी सोचमा जहिले पनि पोजिटिभ हुनुपर्छ। यहाँ चेलाहरूले सोधेको प्रश्नमा हामी पोजिटिभ हुनुपर्छ, अनि प्रभुले पनि पोजिटिभ लिनुभएको छ, तर तिनीहरूको निरीहतामा तिनीहरूलाई प्रभुले देखेर उनीहरूलाई चाहिँ उत्तर दिँदै जानुभएको छ। त्यसपछि फिलिपले सोध्छन्, हामीले चाहिँ show us the Father, हामीलाई पिता देखाइदिनुहोस्, एन्ड it sufficient us, यो हाम्रो निम्ति भइहाल्छ, ढुक्कै हुन्छ, त्यसपछि त प्रशस्तै हुन्छ, बस भयो। त्यसपछि हामीलाई पिता देखाइदिनुहोस्, बस भयो। कन्फ्युज भइरहेको छ, पिता कहाँ जाने बाटो म हुँ, त्यसो भए त उहाँ पिता होइन रहेछ। अब परमेश्वर कहाँ जाने बाटो उहाँ हुनुहुन्छ भने उहाँ त बाटो रहेछ, अब परमेश्वर पिताको हो त, फेरि उहाँ कहिले उहाँ परमेश्वरबाट निस्किनु आउनुभएको, उहाँ आफै परमेश्वर हो कि? अनि उहाँ परमेश्वर कहाँ जाने बाटो मात्रै हो कि? यहाँ म बाटो हो भन्दा बित्तिकै उसको फिलिपको त्यो पहिलाको सोचमा अलिकति चेन्ज आयो, ए मैले बुझेको गलत रहेछ क्या हो, त्यसो पिता अर्कै हुनुपर्छ, सायद अब मैले पिताको विषयमा उहाँसित सोध्नुपर्छ। अनि उनले ढुक्क भएर क्वेसनमा निश्चित भएर उनले सोधे, हामीलाई पिता देखाइदिनुहोस्, त्यसपछि हामीलाई पुग्छ, अब म धेरै सोधिबस्दिनँ हजुरसँग, पिता देखाइदिनु भयो भने बस बाटो चिनिहाल्यौ तपाईँ रहेछ। प्रभुले के भन्नुभयो तल गएर? Jesus said unto him, have I been so long time with you, and yet hast thou not known me, Philip? यति लामो समयदेखि म तिमीसँग छु, तिमीहरूसित छु, अहिलेसम्म तिमीले मलाई देखेनौ प्रभु, ए देखेनौ फिलिप? होइन के प्रभु, तपाईँलाई त देखेका छौँ नि, बाटो पनि हुनुहुँदो रहेछ, तपाईँ जीवन पनि हुनुहुँदो रहेछ, तपाईँ सत्य पनि हुनुहुँदो रहेछ। अगाडि तपाईँले थोमसलाई उत्तर दिइहाल्नुभयो, त्यसो भनेको होइन नि प्रभु, तपाईँलाई त देखेका छौँ, मैले सोधेको पिता देखाइदिनुहोस् भनेको क्या, मनमा नै भने होला क्या उसले, पिता देखाइदिनुहोस् भनेको कि त्यही त मैले उत्तर दिँदैछु तिमीलाई, तिमीले मलाई देखेका छैनौ भनेर, तिम्रो प्रश्न नबुझेर मैले मलाई देखेका छैनौ भनेर सोधे हो र मैले? तिमीले जे प्रश्न गर्दैछौ पिता देखाइदिनुहोस्, मैले पनि तिमीलाई उत्तर दिँदैछु, तिमीले मलाई देखेका छैनौ। तपाईँ होइन कि प्रभु, पिता देखाइदिनुहोस्। हो त मैले नि त्यही भन्दैछु त, मलाई देखेका छैनौ। This mean मलाई देखेका छौ भने पितालाई देखेका छौ। ल पढ्न सक 9।
येशूले तिनलाई भन्नुभयो, यतिका समयसम्म म तिमीहरूसँग रहेँ अनि अझै पनि तिमीले मलाई चिनेका छैनौ।
अझै पनि मलाई तिमीले चिनेका छैनौ।
फिलिप, जसले मलाई देखेको छ उसले पितालाई देखेको छ,
जसले मलाई देखेको छ उसले पितालाई देखेको छ।
अनि हामीलाई पिता देखाइदिनुहोस् भनी तिमी कसरी भन्छौ?
हामीलाई पिता देखाइदिनुहोस् भने तिमी कसरी भन्छौ? जसले मलाई देखेको छ त्यसले कसलाई देखेको छ अरे? पितालाई देखेको छ। अनि पिता देखाइदिनुहोस् भने तिमी किन यो प्रश्न कसरी भन्न सक्छौ? तिमी कन्फ्युज नहौ, बाटो म हुँ भन्ने कुरामा मलाई फेरि बाटोसँग मात्रै सीमित नराख। तिमी त्यो बाटोबाट हिँड्दै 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 जान्छौ, पिता कहाँ पुग्दाखेरि फेरि त्यहाँ पनि तिमीले मैलाई देख्छौ फेरि। त्यसै कारण मलाई देखिसके पश्चात पिताको फेरि एक्स्ट्रा डिमान्ड नगर। म पिताबाट निस्केर आएको हुँ, पिता ममा हुनुहुन्छ। पिता तपाईँमा हुनुहुन्छ, अनि तपाईँ त म पितामा छु, अनि तपाईँ पितामा हुनुहुन्छ, पिता तपाईँमा हुनुहुन्छ, अनि तपाईँ पितामा हुनुहुन्छ। के भनेको होला भन्ने कुरा आउँछ आउँदैन त्यहाँनिर? दिमाग अलिकति त्यहाँनिर बुझ्न गाह्रो छ, भाषामै कुरा सबै उतार्न पनि गाह्रो छ यो सबै कुराहरू। अगाडि पढ त।
म पितामा छु अनि पिता ममा हुनुहुन्छ भनी के तिमी विश्वास गर्दैनौ?
के तिमी विश्वास गर्दैनौ? के तिमी विश्वास गर्न तयार छौ? म पितामा छु र पिता ममा हुनुहुन्छ। अनि
जुन वचनहरू म तिमीहरूलाई भन्दछु म आफैपट्टिबाट भन्दिनँ, तर पिताले जो म भित्र रहनुहुन्छ यी कामहरू गर्नुहुन्छ।
ममा भएर काम गर्ने त पिता हुनुहुन्छ। ती कामहरू जो आश्चर्य कामहरू भए प्रभुबाट कसरी भए? पिता उहाँमा भएर भए। उहाँ पुत्र पर्सनालिटीको पुत्रको पर्सनालिटी हो, तर मान्छे भएर संसारमा आउनुभएको थियो। उहाँ मान्छे हुनुहुन्थ्यो? यस, उहाँ मान्छे हुनुहुन्थ्यो। उहाँ परमेश्वर हुनुहुन्थ्यो? उहाँ परमेश्वर नै मान्छे भएर आउनुभएको। कुन परमेश्वर? परमेश्वर एउटै हुनुहुन्छ। पुत्र को हुनुहुन्छ त? परमेश्वरमा भएको एउटा व्यक्तित्व। पिता को हुनुहुन्छ त? परमेश्वरमा भएको अर्को व्यक्तित्व। पवित्र आत्मा को हुनुहुन्छ त? परमेश्वरमा भएको अर्को व्यक्तित्व, तेस्रो व्यक्तित्व। पहिलो व्यक्तित्व पिता हुनुहुन्छ, दोस्रो व्यक्तित्व पुत्र हुनुहुन्छ, तेस्रो व्यक्तित्व पवित्र आत्मा हुनुहुन्छ। या त्यसलाई 3 नम्बरमा राखेर तिनवटा व्यक्तित्वको बराबर अर्थ छ। फेरि त्यो को ठुलो त? पिता, पुत्र, पवित्र आत्मामा सबै ठुलो। उहाँ परमेश्वर ठुलो। परमेश्वर भनेको को? पिता, पुत्र, पवित्र आत्माको जुन पनि एकत्व छ त्यो चाहिँ परमेश्वर। उहाँ चाहिँ परमेश्वर हुनुहुन्छ है। पिता एक्लैमा परमेश्वरको पूर्णता होइन, पुत्र एक्लैमा पनि परमेश्वरको पूर्णता हुँदैन, पवित्र आत्मा एक्लैमा पनि परमेश्वरको पूर्णता हुँदैन। तीन व्यक्तित्व सहितको एक परमेश्वर हुनुहुन्छ। उहाँ परमेश्वरले पुत्रतामा सृष्टि गर्नुभयो, पितृत्वमा सञ्चालन गर्नुहुन्छ, पवित्र आत्मामा उद्देश्यमा चाहिँ लिड गर्नुहुन्छ, अर्थात् कार्यान्वयन हुन्छ त्यहाँनिर चाहिँ। फिल्डमा चाहिँ जुन पनि कार्यान्वयन हुन्छ पवित्र आत्मामा। यसरी परमेश्वरले चाहिँ के गर्नुहुन्छ? काम गर्नुहुन्छ। पुत्रतामा फेरि पनि उहाँ चाहिँ फेरि बडी भएर आउनुभयो। मानिस बडी भन्नाले त्यहाँनिर परमेश्वरको बडीको कुरा गरेको होइन, मानिसको बडीको कुरा गरेको। मानिसको बडीमा भएर आउनुभयो। मानिसको बडीमा आउँदाखेरि परमेश्वरत्वबाट उहाँ सीमिततामा, मानवीय सीमिततामा आउनुभयो। मानवीय सीमिततामा आए तापनि उहाँभित्र भएको पर्सनालिटी चाहिँ परमेश्वरको हो, पुत्रताको पर्सनालिटी हो। त्यसैले उहाँलाई चाहिँ गड भनेर सम्बोधन गरियो। सम्बोधन गरेको नाम मात्रै गड राखेको होइन, उहाँ वास्तविक गड हुनुहुन्छ। तर वास्तविक गड चाहिँ मानवीय सीमिततामा सीमित हुनुभएको हो। मानवीय सीमिततामा सीमित हुँदाखेरि परमेश्वरको त्यो सामर्थ्य चाहिँ त्यतिखेर उहाँ आफैमा पुत्रमा भएर काम गर्दैन, पुत्रले आफै काम गर्दैन। त्यसैले त्यहाँनिर सामर्थ्य चाहियो भने सामर्थ्य काम गर्दाखेरि पिताले पुत्रमा भएर गर्नुहुन्छ। बुझ्नुभयो? मरेकालाई बिउताउनु भयो पिता, पुत्रमा भएर पिताले बिउताउनु भयो। रोगीलाई निको पार्नुभयो पितामा, पुत्रमा भएर पिताले गर्नुभयो। त्यसैले पिताले ममा भएर ममा के गर्नुहुन्छ? काम गर्नुहुन्छ। यस कुरालाई तपाईँ हामीले निश्चित बुझ्छौँ। यस विषयमा मैले पहिलाको दिनमा बताइसकेको छु, लामो हामी जाँदैनौँ। त्यसपछि अर्को प्रश्न राइज हुन्छ त्यहाँनिर चाहिँ। के राइज हुन्छ? यहुदाले भन्छ फेरि त्यहाँनिर चाहिँ 22 पदलाई भन्नुहोस् त।
यहुदाले, जो इस्करियोती होइन, उहाँले भने, प्रभु के भएको छ र तपाईले आफैलाई हामी कहाँ प्रकट गर्नुहुनेछ,
के भएको छ र तपाईँले हामी कहाँ प्रकट गर्नुहुनेछ? अनि
तर संसार कहाँ होइन।
तर संसार कहाँ होइन?
येशूले जवाफ दिएर तिनलाई भन्नुभयो, कसैले मलाई प्रेम गर्छ भने उसले मेरा वचनहरू पालन गर्नेछ।
यसको मतलब हामी कहाँ तपाईँ प्रकट हुनुहुन्छ, अर्थात् आफ्ना चेलाहरू कहाँ तपाईँ प्रकट हुनुहुन्छ, तर संसार कहाँ तपाईँ प्रकट हुनुहुने छैन। किन? किनभने उहाँले प्रेम र आज्ञाकारिताको सम्बन्धको कुरा प्रभुले तल आएर गर्नुभयो। उहाँका प्रकट हुन नचाहेर होइन, तिनीहरूका प्रकट हुन नचाहेर होइन, तिनीहरूका परमेश्वर प्रकट हुने जुन पनि प्रकट हुने प्रबन्धमा तिनीहरू नआएर हो। परमेश्वर कुनै एउटा निश्चित स्थानमा हुन्, एउटा यस्तो स्थानमा जानेर मानिससँग उहाँको सम्बन्ध हुन सक्छ, त्यहाँसम्म उहाँ चाहिँ आउनुभयो। अब मानिसहरू आएर त्यहाँ आएर चाहिँ उहाँको सम्बन्धमा चाहिँ बनिनुपर्छ, तर त्यहाँसम्म तिनीहरू आइपुगेनन्। त्यसै कारण तिनीहरू कहाँ प्रकट हुन सक्नु, प्रकट हुने स्थिति आउँदैन। र विश्वास गरेनन् तिनीहरूले। तिनीहरूको अविश्वास चाहिँ तिनीहरूका प्रकट नहुनुको कारण। आज संसारका बहुसङ्ख्यक मान्छेहरू कहाँ प्रभु येशू मसीह किन प्रकट हुनु भएन? परमेश्वर किन प्रकट हुन सक्नु भएन, भएको छैन? तिनीहरूसित किन बोल्न सक्नुहुन्न? किनभने तिनीहरूले कुरा विश्वास गरेनन्, तिनीहरू विश्वासमा बनिएनन्। त्यसै कारण तिनीहरू कहाँ यो कुरा चाहिँ प्रकट हुन सकेन। तर तपाईँ हामीले विश्वास गऱ्यौँ, तपाईँ हामी कहाँ परमेश्वर चाहिँ प्रकट हुनुहुन्छ। परमेश्वरको नजिकतामा तिनीहरू बनिनुहुन्छ। त्यसै कारण तिनीहरूलाई कति कुरा उहाँले दृष्टान्तमा बताउनु भयो र यिनीहरूलाई चाहिँ प्रभुले सबै कुराहरू खोलेर बताउनु भयो। त्यसै कारण परमेश्वरको मनसाय बुझ्ने अधिकार, परमेश्वरको इच्छा बुझ्ने अधिकार, परमेश्वरको आवाज सुन्ने अधिकार, परमेश्वरलाई देख्ने अधिकार, परमेश्वरसित सम्बन्ध राख्ने अधिकार, परमेश्वरसित सङ्गति गर्ने अधिकार,
अनि प्रभुसँग उहाँ कहाँ जानको निम्ति, सँगै उहाँसँग रहनको निम्ति जाने अधिकार चाहिँ ती उहाँलाई विश्वास गरेर उद्धार मुक्ति पाउनेहरूलाई मात्रै छ। परमेश्वरले पक्षपात गर्नुभएको होइन, त आइजा त नआइजा भन्नुभएको होइन, सबलाई सबको निम्ति बाटो खोलिदिनु भएको, आउने मात्रै त्यसको के गर्छ, भागीदार बन्दछ। अब हामी लामो नजाउँ, यी सबै कुराहरूको एकै व्याख्यान गऱ्यौँ भने हामीलाई समय धेरै जान्छ। तर यहाँनिर यी चेलाहरूले गरेको क्वेसनको कति इमान्दारिताको पूर्वक प्रभुले चाहिँ तिनीहरूलाई उत्तर दिनुभयो। त्यसपछि तिनीहरू सुन्दै गए, सुन्दै गए, सुन्दै गए, त्यसपछि क्वेसन उठेन, पुरै 15 अध्याय प्रभुले पुरै बोल्नुभयो। सुन्दै गए, अझै पनि त्यहाँनिर प्रश्न उठेन। 16 अध्याय पनि प्रभुले लगभग 13, 14, 15 पद, 16 पदसम्म पढ्नु भने चाहिँ बोल्दै जानुभयो। प्रभु येशू मसीह चाहिँ कन्टिन्यू लामो बोलेको चाहिँ पहाडी उपदेशको बाहेक त्यसपछि चाहिँ यो खण्ड हो। पहाडी उपदेशको बाहेक प्रभु येशू मसीह लामो बोलेको खण्ड चाहिँ यो खण्ड हो। यहाँनिर 14 अध्यायदेखि प्रभु बोल्न सुरु गर्नुभएको छ, 13 अध्यायकै कति भागहरूदेखि, अनि त्यहाँनिर अलिअलि बिचमा अरू कुराहरू उठेका छन्, तर 15 अध्याय पुरै प्रभु बोल्नुभयो। 16 अध्यायको पनि आधाभन्दा बढी, पुरै लगभग केवल एउटा दुईटा तिनवटा तिन चारवटा पदहरू बाहेक सबै 16 अध्याय प्रभु मात्रै बोल्नुभयो है। अनि 17 अध्याय चाहिँ प्रभु येशू मसीह माथिको अलिकति खण्ड बाहेक, प्रभुले यी शब्दहरू बोल्नुभयो भन्ने शब्दहरू बाहेक पुरै प्रभु नै बोल्नुभयो। यी 16 अध्यायको जब 16 अध्यायसम्म प्रभु बोल्दै आउनुभयो, अनि त्यसपछि पछि गएर 30 पदमा गएर चाहिँ तिनीहरूले चाहिँ के भन्दछन्, 29 र 30 पदमा गएर बल्ल तिनीहरूका त्यहाँनिर धेरै आँखा खोल्दछन्। अनि तिनीहरूले भन्दछन्, now speakest thou plainly and speakest no proverb. अब तपाईँले स्पष्ट भनिदिनु भयो, अब तपाईँले कुनै पनि के अरे कुनै पनि उखान भन्नु भएन, अब तपाईँले हामीलाई प्रश्नै भनिदिनु भयो तपाईँले। अब 30 पदमा भन्छ, now are we sure that thou knowest all things. अब हामी निश्चित भयो कि तपाईँले सबै कुराहरू जान्नुहुन्छ। And needest not that any man should ask thee, कि अब यो कुरा आवश्यक छैन कि कोही मान्छेले अब तपाईँलाई के गरोस्, सोधोस्। अब सोध्नुको आवश्यकै छैन, सोध्नु थियो, आवश्यक थियो, सोध्यौँ, हामीमा कौतूहल भएको कुरा सोध्यौँ, जान्यौँ। अब मसँग प्रश्न छैन, तपाईँको विषयमा हामीसँग प्रश्न छैन। अब तपाईँले स्पष्ट भनिदिइसक्नुभयो, हाम्रो प्रश्नको उत्तर तपाईँले बडो इमान्दारितापूर्वक, बडो गम्भीरताको पूर्वक हाम्रो क्वेसनलाई सम्बोधन गरेर तपाईँले यति धेरै हामीलाई के गर्नुभयो, उत्तर दिनुभयो। अब हामीसँग प्रश्न छैन। अनि त्यहाँनिर भन्छ, by this we believe that thou comest forth from God. यसै कुराबाट अब हामी जान्दछौँ कि तपाईँ परमेश्वरबाट निस्केर आउनुभएको हुनुहुन्छ अथवा परमेश्वरकै अंश हुनुहुन्छ। परमेश्वरबाट निस्केर आउनुभएको भन्दाखेरि त्यो विघटन भन्ने शब्द चाहिँ लाई यही अर्थमा चाहिँ प्रयोग गरिएको हो, जन्माइएको। तर त्यो जन्माइएको भन्ने शब्दलाई चाहिँ यहाँ चाहिँ कम फोर्थ भन्ने अर्थमा चाहिँ यो चाहिँ कमेस्ट फोर्थ अथवा कम फोर्थ अथवा भन्ने शब्द चाहिँ त्यहाँनिर प्रयोग गरिएको, निस्केर आउनुभएको, परमेश्वरबाटै निस्केर आउनुभएको। यसमा सेम परमेश्वर त्यहाँबाट निस्केर आउनुभएको तपाईँ हुनुहुन्छ भन्ने कुरा यिनीहरूले के गरे, यसरी घोषणा गरे। एक दुईवटा पद पढेर अब म बन्द गर्छु। यहाँनिर कलस्सीको पुस्तकमा आउनुहोस् कृपया। उहाँ चाहिँ को हुनुहुन्थ्यो भन्ने विषयमा त्यहाँनिर यी पछि पावल प्रभुका दासले पनि यो कुराको परिचय त्यहाँनिर दिएको कुरा हामी देख्दछौँ। मैले पहिला पढेका पदहरू हुन्। 15 पदलाई पढ्नुहोस्, एक अध्यायको 15 पद।
उहाँ अदृश्य परमेश्वरका प्रतिरूप,
उहाँ को हुनुहुन्छ त? अदृश्य नदेखिने परमेश्वरका प्रतिरूप अर्थात् देखिने रूप हुनुहुन्छ। अनि
सारा सृष्टिका जेठा हुनुहुन्छ।
सारा सृष्टिका जेठा हुनुहुन्छ, अदृश्य परमेश्वरको प्रतिरूप हुनुहुन्छ। अनि सबै कुराहरू उहाँकै निम्ति उहाँमारे उहाँद्वारा नै सृष्टि गरिएका हुन् भनेर 16 पदमा लेखेको छ। ल पढ त।
किनभने स्वर्गमा भएका र पृथ्वीमा भएका कुराहरू, देखिने र नदेखिने कुराहरू, चाहे सिंहासनहरू, चाहे प्रभुत्वहरू, चाहे प्रधानहरू, चाहे अधिकारीहरू, सबै उहाँद्वारा नै सृष्टि गरिएका हुन्।
देखिने र नदेखिने कुराहरू,
सबै कुराहरू उहाँद्वारा र उहाँकै निम्ति सृष्टि गरिएका हुन्।
उहाँद्वारा र उहाँकै निम्ति सृष्टि गरिएका हुन्। बस उहाँ नै सुरु सृष्टिको बिगिनिङ, अर्थात् सृष्टिभन्दा अगाडिकै बिगिनिङ उहाँ नै हुनुहुन्छ।
अनि उहाँ नै अल्फा र ओमेगा प्रकाशको पुस्तकमा भनेको छ, अल्फा र ओमेगा, सुरु र अन्त्य मै हो। म मरेको थिएँ, फेरि मानिसमा संसारमा आएर मानिस भएर मर्नुभयो, तर हेर म सधैँको निम्ति जीवित छु। मृत्यु र पातालका चाबीहरू मसँग छन्। ती चाबी हात पार्न आउनुभएको थियो उहाँ, जो चाहिँ शैतानको हातमा परेका थिए। उहाँले खोल्नुहुन्छ, कसैले बन्द गर्न सक्दैन। उहाँले बन्द गर्नुहुन्छ, कसैले खोल्न सक्दैन। अब सम्पूर्ण कुराहरूको ताला चाबी सबै उहाँको हातमा गए। अब शैतान जति उफ्रे पनि अब केही हुनेवाला छैन। तर तपाईँ हामी धोका खान चाहिँ सक्छौँ। धोका नखाउँ हामी, शैतान जति उफ्रे पनि केही पनि हुनेवाला छैन है। आखिर परमेश्वरको इच्छा पुरा हुन्छ। शैतानले कहिले जित्छ कि भनेर शङ्का नगर्नुहोस्, कहिले पनि जित्दैन। तर तपाईँ चाहिँ विश्वासयोग्य पाइनुपर्छ, म विश्वासयोग्य पाइनुपर्छ। प्रभुले भनेको कुरामा हामी अडिग रहनुपर्छ। अब एउटा पद पढ्छौँ र हामी बन्द गर्छौँ। पहिलो यूहन्ना 5 अध्यायको 20 पद, त्यहाँनिर प्रभु यीशु मसीहको पहिचान त्यहाँ त्यस ठाउँमा पनि गएको छ।
अनि हामी जान्दछौँ परमेश्वरका पुत्र आउनुभएको छ र जो सत्य हुनुहुन्छ
परमेश्वरका पुत्र आउनुभएको छ, येशू मसीह आउनुभएको छ, जो सत्य हुनुहुन्छ। अगाडि भने बाटो सत्य र जीवन मै हुँ।
उहाँलाई चिन्न सकौँ भनेर
उहाँ येशू मसीहलाई चिन्न सकौँ भनेर
हामीलाई समझ शक्ति दिनुभएको छ।
हामीलाई समझ शक्ति दिनुभएको छ।
अनि हामी उहाँमा छौँ
हामी उहाँ येशू मसीहमा छौँ
जो सत्य हुनुहुन्छ, अर्थात् उहाँका पुत्र येशू ख्रीष्टमा।
जो सत्य हुनुहुन्छ, अर्थात् उहाँका पुत्र येशू ख्रीष्टमा।
उहाँ नै सत्य परमेश्वर र अनन्त जीवन हुनुहुन्छ,
उहाँ भनेको चाहिँ को अब बुझिहाल्नुभयो, उहाँ भनेको चाहिँ येशू ख्रीष्ट के हुनुहुन्छ?
अनन्त जीवन हुनुहुन्छ।
त्योभन्दा अगाडि उहाँ नै अर्थात् प्रभु येशू मसीह नै सत्य परमेश्वर हुनुहुन्छ अनि उहाँ नै अनन्त जीवन हुनुहुन्छ।
सत्य।
बुझ्नुभयो? अब स्पष्ट छैन? अनि यहाँनिर ए येशू मसीह त पुत्र मात्रै हो, ऊ त ईश्वर होइन भन्ने किसिमका शिक्षाहरूको पछाडि अब नभौतारियौँ, धोका नखाउँ। उहाँ चाहिँ मानिस भएर संसारमा आउनुभएको हो। मानिस मानवीय सीमिततामा हुनुभयो, म मान्छु, म यो प्रचार पनि गर्छु। बिल्कुल कमजोर मान्छे हुनुभयो उहाँ, तर हुनुहुन्थ्यो को उहाँ? अनि उहाँको पर्सनालिटी के हो? परमेश्वरको पर्सनालिटी हो। तर मानिस भएर आउनुभयो, निरीह बन्नुभयो, क्रुसको मृत्युसम्म उहाँ चाहिँ दासत्वमा जानुभयो, कमजोरतामा जानुभयो, कमजोरै भएर चाहिँ मरिदिनु भयो हाम्रो लागि। यो सबै प्रबन्ध गरिदिनु भयो। बाटो सत्य र जीवन उहाँ नै हुनुहुन्छ। पिता उहाँमा हुनुहुन्छ, उहाँ पितामा हुनुहुन्छ। अनि उहाँ कहाँ ती व्यक्तिहरू प्रकट, ती व्यक्तिका उहाँ प्रकट हुनुहुन्छ जो त्यो आज्ञाकारिता र प्रेममा बनिन्छन् र विश्वासमा बनिन्छ। तिनीहरू कहाँ उहाँ प्रकट हुन सक्नुहुन्न जसले कुरालाई विश्वास गर्दैन। आज जति पनि कहाँ प्रभु यस कारण प्रकट हुन सक्नुहुन्न कि तपाईँले विश्वास गर्नुहुन्न, त्यस कारण गलत ठाउँमा गएर तपाईँले खोजेर कहाँ पाउनुहुन्छ? त्यस कारण प्रभु यीशु मसीह कहाँ आउनुहोस्, त्यहाँनिर मात्रै तपाईँको निम्ति प्रबन्ध छ। उहाँ नै अनन्त जीवन र अनन्तको परमेश्वर हुनुहुन्छ, उहाँ बाहेक अर्को कोही पनि छैन। त्यस कारण बाटो सत्य र जीवन म नै हुँ भने उहाँले चाहिँ एकदम स्पष्ट रूपले भन्नुभयो। There is no else, अरू कोही पनि छैन। परमेश्वरले सहायता गर्नुभएको छ सच्चाइमा बनिन, सच्चाइमा बन्न र धेरै किसिमका क्वेसनहरूबाट हामीबाट हट्न र एक दोस्रोमा हामी माझिएर जान, क्लियर बन्न, स्पष्ट बन्नको निम्ति परमेश्वरले हामीलाई सहायता गर्नुभएको होस्। अनि धेरै परमेश्वरका दासहरूलाई परमेश्वरले तयार पार्नुभएको छ कि आज धेरै प्रियजनहरूमा भएका लुकेर बसेका क्वेसनहरूको समाधान गर्ने ठाउँमा परमेश्वरले उनीहरूलाई लिड गर्नुभएको होस्। अनि क्वेसन गर्ने र क्वेसन अराइज भएका व्यक्तिहरूलाई कसैले निरुत्साहित नपारेका हुन्, उनीहरूका भित्र गुम्सिएका प्रश्नहरू प्रश्नमा नबसुन्, ती बाहिर ओपन होन् र त्यो प्रश्नले तिनीहरूलाई गुम्साएर अविश्वासमा सधैँ गाँजेर राख्न नपाओस्। किनभने प्रश्न गुम्सिएर बस्यो भने त्यसले मान्छेलाई अविश्वासमा गाँजेर राखिदिन्छ, विश्वासमा अगाडि बढ्न दिँदैन। त्यस कारण तिनीहरूका प्रश्नको समाधान हुनुपर्छ, तिनीहरूको प्रश्नको उत्तर पाउनुपर्छ, अनि त्यहाँबाट त्यो कुरा निस्केर जान्छ। शैतानको जुन पनि उद्देश्य छ उनीहरूलाई चाहिँ घुमरामा राख्ने, उनीहरूलाई प्रश्न उठाएर सत्य बुझ्न नदिने, त्यहाँदेखि तिनीहरू बाहिर निस्किन्छन् र सत्य बुझ्नको निम्ति अगाडि बढ्छन्। भोलि तिनै व्यक्तिहरू धेरैका क्वेसनहरू समाधान गर्नको निम्ति प्रयोगमा आउँछन्। Praise the Lord. परमेश्वरले सहायता गर्नुभएको होस्। आज क्वेसनले थलिएका मान्छेहरू, प्रश्नले थलिएका मान्छेहरू, माथि उठ्न नसकेका मान्छेहरू भोलि गएर त्यसै उठ्न नसक्ने मान्छेका निम्ति तिनीहरू उपयोगमा आउन पाउँछन् आज। तर तिनीहरूका प्रश्नको उत्तर भएन भने तिनीहरू गुम्सेर बस्छन् र तिनीहरूबाट भविष्यमा आउने सेवा पनि रोकिएर बस्छन्। त्यसै कारण कसैले क्वेसन सोधेकोमा उनीहरूलाई चाहिँ नेगेटिभ नसोच्नुहोस्। कसैमा प्रश्न आयो भने उसलाई नेगेटिभ नसोच्नुहोस्। कसैले प्रश्न सोध्नको निम्ति कुनै प्रभुका मन तपाईँलाई विश्वास गरेका प्रभुको दाससित तपाईँले प्रश्न सोध्नको निम्ति सोध्न चाहनुभयो भने लाज नमान्नुहोस्। चेलाहरूले लाज नमानिकन सोधेर त यो कुरा बुझ्न पाए। यसको मतलब यो होइन कि क्वेसनै क्वेसनको जीवन बिताउनुहोस् भन्न खोजेको होइन मैले।
तपाईमा बस आएका क्वेसनहरू चाहिँ गुम्साएर नराख्नुहोस्। समाधानको निम्ति प्रार्थना पनि गर्नुहोस्, बाइबल अध्ययन पनि गर्नुहोस्, अनि तपाईँले जहाँबाट उत्तर पाउँछु भनेर तपाईँले विश्वास गर्नुहुन्छ, भरोसा छ, ती प्रभुका दासहरूसँग सोध्नुहोस्। एउटाबाट उत्तर पाउनु भएन, नेगेटिभ उत्तर पाउनुभयो भने निरुत्साहित नहुनुहोस्। सबैबाट उत्तर पाइन्छै भन्ने कुराको ग्यारेन्टी छैन, तर प्रयासको निम्ति परमेश्वरलाई धन्यवाद दिनुहोस् र फेरि अगाडि पाइला चाल्नुहोस्, ताकि हामी भोलि प्रभुको कामको निम्ति उपयोगी भाँडा बन्न सकौँ। त्यो टोडा लुकेर नबसोस् हामीसँग। परमेश्वरले हामीलाई सहायता गर्नुभएको होस्। हामी यहीँ राख्छौँ वचनको सेवकाईलाई।